ढिला नगरेर आजको जो स्पिकर हुनुहुन्छ ESSD executive senior star diamond र कमिङ सुन डबल डायमन्ड हाम्रो बिबेक घिमिरे सरलाई चाहिँ आजको विषयवस्तुतिर जानको लागि म अनुरोध गर्दछु र अबको समय चाहिँ म ESSD बिबेक सरलाई दिन चाहे।
सबैजनालाई यो जति पनि पार्टिसिपेन्ट यहाँ हुनुहुन्छ र हाम्रो विशेष आज मलाई निमन्त्रणा गरिदिनु भयो, म त्यस्तो विशेष व्यक्ति पनि होइन। मैले खाइरहेको, गरिरहेको, साबुन टुथपेस्टले दाँत माझिरहेको र नुहाइरहेको अनुभवहरूलाई सेयर गर्ने मौका हाम्रो टेकेन्द्र सरसँग मिल्यो, किनकि उहाँको धेरै कुराहरू म फलो गर्छु, उहाँको भिडियोलाई हेर्छु, उहाँको जुममा हेर्छु, उहाँको कुनै न कुनै साइटबाट मैले हेरिरहेको थिएँ, तर हाम्रो प्रत्यक्ष रूपमा कुराकानी हुँदैन थियो। तर आज चाहिँ यो के अरे हाम्रो चाहिँ सटडाउनले गर्दाखेरि, यो चाहिँ कोभिड-19ले गर्दाखेरि हामीलाई धेरै मान्छेसँग लिङ्क गर्ने मौका मिल्यो र नयाँ कुरा पनि सिक्ने मौका मिल्यो। जसले अवसरको खोजी गरिरहेको छ त्यसलाई यो एकदमै अवसरको माहौल बनेको छ। जो मान्छेलाई चाहिँ अब नकारात्मक सोच बोकेर अवसर नखोज्ने मान्छेलाई चाहिँ यो एकदमै पहाड बनेको छ, एकदमै दुःखको पीडाको भारी बोक्ने अवसर आएको छ। यतिखेर एकदमै रुने दिन आएको छ। तर हामी अवसर खोज्ने मान्छेलाई यतिखेर यति हाँसेका छन् मान्छेहरू, जब हिजोसम्म हाम्रो सेलिङ हुँदैन थियो भने आज त्यसको डबल सेलिङ भइरहेको छ सायद हाम्रो ग्रुपमा, मलाई यो लाग्छ। र जस्तो मलेसियामा अहिले जति पहिला सेलिङ हुन्थ्यो मलेसियन लोकलहरूले, त्यो सेलिङभन्दा अहिले ट्रिपल चाहिँ सेलिङ यही मलेसियाहरूको लोकल बासिन्दाहरूले युज गरेका छन्। किन त भन्दाखेरि यो पीडा जुन छ यतिखेरको माहौल छ, त्यसलाई चाहिँ हाम्रो डाक्टर लिमले नै यो चाहिँ यसले चाहिँ ठिक हुन्छ भनेर हाम्रो डाक्टर शिव र डाक्टर लिमले एउटा चाहिँ हाम्रो के अरे लाइभमा दिइसके पछाडि यहाँका लोकलहरूले धेरैले खान थालेका छन्। Thank you so much फेरि वान्स एगेन हाम्रो टेकेन्द्र सरलाई अनि हाम्रो सिस्टरहरू सबैजना यहाँ हुनुहुन्छ, हाम्रो आन्टीहरू हुनुहुन्छ, सबैजनालाई नमन गर्न चाहेँ है यो रात्रिकालीनको बसाइमा। अनि हाम्रो दीपक साई सरलाई पनि thank you so much, तपाईँको मिठो भोइस थोरै भए पनि सुन्न पाइयो। भोलिका दिनमा हामी फेरि पनि एकअर्कालाई कुराकानी गर्दै अगाडि बढ्नेछौँ। एक पक्का पनि हाम्रो हातेमालो हुनेछ, मिलेमत्तो भएर काम गर्नुपर्ने हुन्छ। र आज चाहिँ विशेष के छ भनेदेखि मान्छेले जति पनि हामी डिएक्सनमा छौँ, कतिपय मान्छेहरू हताश भएर प्रोडक्ट युज गर्न चाहेका हुन्छन्। त्यो प्रोडक्ट युज गर्दा गर्दै पनि 2-4 दिन प्रोडक्ट युज गर्यो, त्यस पछाडि प्रोडक्टलाई छोड्यो। किन प्रोडक्ट हामीले युज गर्ने, कसरी हामीलाई बिराम हुन्छ त, हाम्रो शरीरमा कसरी बिरामीहरू मान्छेहरू आउँछन् भनेर चाहिँ यी कुराहरूलाई मैले केही कुराहरू आफ्नो अनुभवलाई मात्रै र जति पनि टेस्टिमोनियम देख्नुहुन्छ त्यो चाहिँ रियल्ली कुनै बनावटी होइन, होइन? र त्यो चाहिँ तपाईँहरूले भोलि देखिसकेपछि एउटा बिलिभ गरेर तपाईँहरूले अगाडि बढ्नुहुनेछ, प्रोडक्टलाई सेयर गर्नुहुनेछ र जति पनि तपाईँको छर छिमेकमा समस्या भएका मान्छेलाई पक्का पनि गानोडर्मा युज गर्ने सल्लाह सुझाव दिनुहुनेछ भने एकदमै यो जुम मिटिङ पश्चात तपाईँहरूको अझै पनि एउटा इनर्जी थपिनेछ र त्यो इनर्जीले तपाईँलाई भोलि एउटा चाहिँ सिएको टार्गेटसम्म पुर्याउनेछ भन्ने मलाई आशा छ। Thank you so much. र मैले मेरो स्क्रिनलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँहरू सम्पूर्णमा फेरि पनि। र डिएक्सन हाम्रो चाहिँ डिएक्सनको मिसन भिजन भनेको हेल्थ, वेल्थ र ह्याप्पिनेस नै हो। वास्तवमा हामी जति पनि मेम्बर छौँ, कोही पनि दुखी भएको चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। जसले डिएक्सनको गानोडर्मा आफ्नो शरीरभित्र राख्छ, खान्छ, दल्छ, त्यो मान्छे रियलमा ह्याप्पी नै हुन्छ, मलाई त्यो एकदमै आशा छ। र वास्तवमा मानिसहरू किन बिरामी हुन्छन् भन्ने कुरातिर नै म जान्छु पहिला। र यो मानिसहरूलाई बिरामी आउने कारण भनेको नै सबैभन्दा ठुलो कुरो विषादी, होइन? यो विषादी टक्सिनहरूले गर्दाखेरि चाहिँ शरीरमा बाधा पारेर विभिन्न रोगहरू पैदा गर्छ। शारीरिक असन्तुलनको कारणले गर्दाखेरि विषादी वस्तुहरूकै कारणले शारीरिक असन्तुलन हुन्छ र विभिन्न रोगहरू पैदा गर्छ। भनेपछि हामीले खाइरहेको खानपान, यस्तो यो पिज्जा, बर्गर, यी विभिन्न किसिमका खानपानहरू चाहिँ पहिला पहिला हजुरबाउको पालामा चाहिँ बुवाहरूकै पालामा पनि खासै थिएन, होइन? यस्तो खालको चाहिँ थिएन। जतिखेर हाम्रो बुवाहरू सानो हुँदाखेरि हाम्रो हजुरबाउहरूले चाहिँ जति पनि खानेकुराहरू भनेको अर्ग्यानिक खानेकुराहरू नै पाइन्थ्यो गाउँघरमा र त्यही खानुहुन्थ्यो। र त्यतिखेर खाएको खानाले हजुरबाहरू 110 वर्ष 100 वर्ष बाँच्नुहुन्थ्यो भने आज आइटम आइटम हामीलाई यो पिज्जा, बर्गर, यो इत्यादि खानाले चाहिँ के भइरहेको छ त भन्दाखेरि त्यो 100देखि 70, अहिले 60 र 70को बिचको उमेर हुँदैछ हाम्रो चाहिँ यो आयु। भनेपछि हामी कहाँ आइपुगिसकेका छौँ, हाम्रो सपना के छ, हाम्रो भिजन के छ त भनेपछि यो वातावरण हेर्नुहोस्। आजभन्दा केही वर्ष अगाडि हजुरबाउको पालामा गाडीहरू थिएनन्, फ्याक्ट्रीहरू थिएनन्। आज हेर्नुहोस् त नेपालमा धेरै ठाउँमा फ्याक्ट्रीहरू छन्, बाटोमा धुलो त्यस्तै छ, मान्छेको चाप त्यस्तै छ, बाइक गाडी यी दुनियाँ दिवानाको धुलो धुवाले गर्दाखेरि हाम्रो वातावरण स्वस्थ छैन। त्यो भएको कारणले यी प्रत्येक दिन हामी बाहिर ननिस्केका पनि हुँदैन, हामीले काम नगरे पनि हुँदैन, हामीले सास नफेरिकन पनि हुँदैन, हामीले खानु पनि पर्ने हुन्छ। त्यो कारण यी कुराहरूबाट हामी कसरी वञ्चित हुन सक्छौँ त? यी कुराहरूबाट हामी जोगिनको लागि, यसबाट बच्नको लागि गानोधर्मबाट बनेका प्रोडक्टहरू खाने कुरा सेवन गर्नु नै एकदमै आवश्यक छ। यो गानोडर्मा के हो, यो बादमा हामी कुरा गर्दै जानेछौँ। र आज हामीलाई चाहिँ शरीरमा विषादी यो टक्सिनहरू आउनेको कारणहरू भनेको चाहिँ हामीलाई विभिन्न किसिमको वायु, भूमि र जल प्रदूषणबाट, रासायनिक प्रसाधनहरूबाट, एलोपेथिक औषधिहरूबाट, विषाद होइन, माछा मासुबाट, फलफुल साग सब्जी यी हुने विषादी औषधि, 8 मोबाइल फोन, रेडियो, वायरलेस होइन, स्टेसनको खतरा, यो हरेक किसिमको यति कुराहरू भनेको अहिले हेर्नुहोस् तपाईँ हामीले सास फेर्ने हावा त्यति राम्रो स्वास्थ्य छैन, तपाईँहरूलाई यो सबैलाई भएको कुरा हो। र हामीले रसायन कसरी हामी खाइराखेका छौँ, यो रासायनिक के भएछ भने हाम्रो खेतबारीदेखि लिएर हरेक ठाउँमा हामी कुनै पनि सब्जी या खेती गर्छौँ भने त्यसमा यो गर्नुभन्दा अगाडि नै हामीलाई युरिया मल, पोटास मल, दुनियाँ दिवाना हामी त्यो खेतमा हालिसकेपछि मात्रै हामी साग सब्जी रोप्ने, धान रोप्ने, मकै रोप्ने यी कुराहरू गर्छौँ। त्यो कारणले गर्दाखेरि आज हामीलाई के भइरहेको छ भने यो थोरै टाउको दुख्यो भने हामीलाई हस्पिटलको औषधि चाहियो, अथवा ज्वरो आयो भने हस्पिटलको औषधि चाहियो। हस्पिटलको ज्वरोको औषधि पेनाडोल ल्याउने बित्तिकै त्यसमा एन्टिबायोटिक पनि खानु पर्यो। यी कुराहरू धेरै छन्। र आज जमाना के छ त भनेदेखि अब हामी एकदम सुखी जमाना खोजिराखेका छौँ, एकदमै हामीलाई सरल चाहिएको छ। पहिला पहिलाका मान्छेहरू पानी लिनलाई 1 घन्टा 2 घन्टाको बाटो गाग्री बोकेर चाहिँ जाने काम हुन्थ्यो, त्यहाँ एक्सर्साइज हुन्थ्यो। आजका मान्छेहरूलाई हरेकको घरमा सुविधा छ, त्यो घरको आँगनमा धारा ल्याएर राख्दाखेरि पनि त्यो भित्रको पानीको घैलालाई बाहिर ल्याएर भरेर भित्र लान सक्ने क्षमता पनि छैन। अझ उहाँहरूलाई सुविधा चाहियो, बाहिरै ल्याएर पाइप जोडेर भित्रै जहाँ गाग्री छ, जहाँ घैला छ त्यहीँ लगेर पानी थाप्ने चलन छ। यति सजिलो सुविधाले मान्छेलाई चाहिँ के भइरहेको छ भनेदेखि हाम्रो शरीरमा आयुलाई घटाउने क्रम बढिरहेको छ, त्यो हामीले बुझेका छैनौँ। अनि पहिला पहिलाका बुढा हाम्रो हजुरबाहरूको पालामा चाहिँ अब महिलाहरूलाई सुत्केरी हुनु पर्यो भने पनि डेलिभरी केस हुँदाखेरि पनि कोही खेत रोप्दा रोप्दै बच्चा जन्माइरहेका छन्, कोही दाउरा काट्दा काट्दै दाउराको भारी बोकेर बच्चा जन्माइरहेका छन्, कसैले चाहिँ अब चौतारामा चाहिँ गाईबस्तु गोठालै जाँदाखेरि बच्चा जन्माएका छन्। तिनीहरू त्यही जन्मिएका बच्चाहरू चाहिँ हृष्टपुष्ट अनि 100 वर्ष 110 वर्ष बाँचे। आज हामीलाई व्यथा लाग्ने यो बच्चा जन्माउनुभन्दा अगाडि नै हाँसी हाँसी चाहिँ हामी श्रीमान श्रीमती हस्पिटलमा बसेर गफ गरेर आरामले बच्चा निकाल्ने चलन आयो। त्यसले के प्रवृत्ति बढाइरहेछ भने हामी त्यो एलोपेथिक औषधिहरूलाई विभिन्न किसिमको औषधिहरू हामी हस्पिटलमा बसेर युज गरेका छौँ, सुई लगाएका छौँ, मेरो बच्चालाई कस्तो छ, मेरो स्थिति कस्तो छ भनेर चाहिँ हामी त्यतातिर लागेका छौँ। त्यो लाग्नुको कारण भनेकै हामीलाई चाहिँ हो। आज फलफुल सागसब्जी हेर्नुहोस् त, हामीलाई त्यो किरा लाग्ने बित्तिकै हामी त्यसमा मेटासिड छर्किन थाल्छौँ। त्यो मेटासिड छर्किनु अनि फलफुल नबिग्रियोस्, यो माछा मासु नबिग्रियोस् भनेर त्यसलाई औषधि हालेर सुई हानेर राख्ने चलन छ। त्यो लामो समयसम्म बच्छ भनेर त्यसलाई राख्ने चलन छ। यी विभिन्न किसिमका खाद्यवस्तु हाम्रो दैनिकी जीवनमा भइरहेका कुराहरू हुन्, दैनिकी जीवनमा भोगिरहेका कुराहरू हुन्। त्यो भोगिरहेको कारण हामीलाई के भइरहेको छ त भन्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू जन्मेदेखि नै, आमाको पेटदेखि नै आज हामीलाई रोगहरू बोकेर हामी यो धरतीमा जन्मेर हिँडिरहेका छौँ। त यो उपचार गर्ने भनेको गानोधर्माको पौष्टिक खाद्यान्न वस्तुहरू नियमित सेवनको साथै योग ध्यान प्राणायाम गरेमा यसलाई शरीरबाट सजिलै हटाएर निरोगी रहन सकिन्छ। किन त भन्दाखेरि हामी चाहिँ, मैले भनिसकेँ, हामीसँग एक्सर्साइज छैन। पहिलाका पहिलाका मान्छेहरू पानी लिन त्यत्रो 1 घन्टा 2 घन्टा लगाएर जाँदाखेरि त्यहाँ एक्सर्साइज थियो, हामी पानी बोकेर ल्याउँथ्यौँ, पानी बाहिरबाट भित्र लान्थ्यौँ। खाना पकाउने टाइममा हामी सास फेर्थ्यौँ, ढुङ्ग्रीले फुकेर चाहिँ आगो बाल्थ्यौँ। त्यो बाल्दाखेरि हाम्रो फोक्सोलाई एउटा एक्सर्साइज हुन्छ। त्यो भएपछि हामी लामो सासले आगो फुक्दाखेरि हामीलाई पनि एउटा हेल्थको काम भइरहेको छ। तर आज के छ, ख्याट्टा पारेर ग्यास बाल्यो, अब त्यहाँ केही छैन। हेर्नुहोस्, त्यस्तो जमाना आयो कि यतिखेर अब हामीले खाने खाना के भइरहेको छ भने पहिला चाहिँ खुल्ला भाँडामा हामी खाना पकाएर खान्थ्यौँ, चलाइ चलाइ डढाइ डढाइ भए पनि हामी खाना पकाएर खान्थ्यौँ। त्यो खानाले हामीलाई हृष्टपुष्ट र एकदम तन्दुरुस्ती बनाउँथ्यो। आजको खाना हामीलाई के छ त, आधी घन्टाभित्रमा पुरा मासु गलेर हाम्रो चाहिँ आलु उसिनेको बराबरको हुन्छ हड्डीहरू त्यो राइस कुकरमा।
त्यो के अरे प्रेसर कुकरमा। आज खाना चामल त्यही प्रेसर कुकरमा पाक्दैछ, मासु त्यही प्रेसर कुकरमा पाक्दैछ, दाल त्यही प्रेसर कुकरमा पाक्दैछ, हरेक चिज हामी प्रेसर कुकरमा पकाउने बानी भयो। एकदम छिटो चाहिएको छ मान्छेलाई। त्यो प्रेसर कुकरमा पाक्ने खाना कस्तो छ त भन्नुहुन्छ भने प्रेसर कुकरमा खाना पाकेको छ तर त्यो पाकेको खाना फुटेको छ, त्यहाँ पाइने भिटामिनहरू फुटेर नष्ट भए। हाम्रो शरीरलाई चाहिने चिज हामीले पाइरहेका छैनौँ। जब भाँडामा हामी खुल्ला भाँडामा पकाएर खान्छौँ भने हामीलाई चाहिने पूर्ण रूपमा त्यहाँको भिटामिनहरू हामीलाई राम्ररी हामी पाउँछौँ। त्यो खाना खुल्ला रूपमा पकाएर खायौँ भने, हल्कासँग छोपेर चलायौँ भने। अब पहिला पहिला मसला हामी अदुवा लसुन मजाले पिसेर चाहिँ हामी सब्जी पकाउँथ्यौँ। अहिले विभिन्न किसिमका त्यो मिट मसला पाउडर यी दुनियाँ दिवाना हालेर हामीलाई मिठो मिठो चाहिएको छ। पहिला हजुरबाउको पालामा चिनी भन्ने चिज थिएन। म अहिले पनि भन्छु हजुरहरूलाई, चिनी भन्ने चिज पाउँदैन थियो। त्यतिखेर पाउने भनेको सक्खर गुड पाउँथ्यो। त यो चिनी आएको धेरै भएको छैन। आज यो चिनीले गर्दाखेरि हाम्रो 30 वर्ष आयु घटाइसक्यो। अझै पनि हामी किन बुझ्दैनौँ? अझै पनि हामी जेरी यी दुनियाँभरका रसबरी दुनियाँभरका यो गुलियोको आइटमहरू हामी खान चाहिरहेका छौँ। कुनै पनि बर्थडे होस्, बिहा होस्, कसैलाई भेट्न जाउँ, खालि त्यसैको चाहिँ खानेकुराहरू हामी सदुपयोग गरिरहेका छौँ, किनेर त्यही लिएर जान्छौँ, बच्चा बच्चीलाई त्यही दिन्छौँ। भनेपछि हाम्रो सबैभन्दा ठुलो कुरो हामीमा यी कुराबाट वञ्चित हुनलाई हाम्रो किचनदेखि नै, हामीले आफ्नो घरदेखि नै स्टार्टिङ गर्नुपर्ने हुन्छ। पहिला पहिला खाने नुन याद गर्नुहोस् तपाईँहरूले। पहिला पहिला खाने नुन ढिके नुन थियो, त्यतिखेर हामी कुटेर खान्थ्यौँ। त्यो नुनले गर्दाखेरि आयु हाम्रो 110 वर्षसम्म एकदम हेल्दी हुन्थ्यो, राम्रो हुन्थ्यो, धेरै भिटामिनहरू त्यहाँबाट पाउँथ्यौँ। तर आजको आयोडिन नुनले हामीलाई आयु घटाएर 60-70मा पुर्याइसक्यो भनेपछि कस्तो खालको शुद्ध नुन हामी युज गरिरहेका छौँ त, याद गर्नुहोस् तपाईँहरूले एकचोटि फेरि, होइन? यी कुराहरू हामीले दैनिकी खाने चिजहरूलाई हामीले परिवर्तन गर्दैनौँ भने हामीले अरू चिजलाई जस्तो सुकै महँगो चिज खान्छौँ र पनि त्यसले हामीलाई केही पनि गर्नेवाला छैन, त्यति फाइदा दिँदैन भने हामीले यी दैनिकी युज हुने सामानहरू चाहिँ हामीसँग भएको वातावरणसँग कसरी हामी रुझ्न सक्छौँ, ती कुराहरूलाई हामीले पहिला चाहिँ केयर गर्ने हो। त्यस पछाडि मात्रै हामी आफ्नो स्वास्थ्यमा चाहिँ हेर्नुहोस्, विषादीयुक्त माछा, फलफुल, सागसब्जी, यी दुनियाँ दिवाना गाडीको भिड, होइन, विभिन्न किसिमको फ्याक्ट्री, विभिन्न किसिमका रासायनिक साधनहरू। आज हामीलाई स्याम्पो चाहिएको छ। हेर्नुहोस्, पहिला पहिला हामी नुहाउँदाखेरि तोरीको पिनाले टाउको नुहाउँथ्यौँ, तोरीको पिनाले। आज यहाँ स्याम्पो एकदम मकमक मकमक हामीले नुहाइसके पछाडि हामीलाई सेन्ट दिनु पर्यो, अरू साथीहरूलाई छेउछाउ जाँदाखेरि बास्ना आउनु पर्यो त्यसको। यस्तो खालको सेन्ट हामी युज गर्छौँ, स्याम्पो युज गर्छौँ। हामीलाई कपडा धुँदाखेरि पनि त्यसलाई चाहिँ एकदम त्यसको बास्ना दिनु पर्यो, त्यस्तो खालको चाहिँ प्रयोग हामी त्यहाँ गर्छौँ। पहिला पहिला कहाँ के थियो र हामीले के युज गर्थ्यौँ? पहिला पहिला यो आइरन भन्ने चिज थिएन। हामी कोइला तताएर भाँडामा हालेर कराईमा हालेर भड्डुले दलेर चाहिँ कपडामा अलिअलि सिधा बनाएर हामी आइरन गर्थ्यौँ भने अहिलेको जमानामा आइरन हेर्नुहोस् त कसरी युज गरिन्छ। यो हरेक कुराहरू चाहिँ हामीलाई रोग लाग्ने कारणहरू नै विभिन्न किसिमको खानपान, वातावरण, यो चाहिँ हामीले हिँड्ने गाडीदेखि लिएर वरिपरिको जल प्रदूषणको कारण अहिले पानी हेर्नुहोस् कति फोहोर आइरहेको छ। त्यतिखेरको जमानामा पानी हेर्नुहोस् त, पानी अहिलेको घर घरमा आउने पानीमा कहिलेकाहीँ सेतो सेतो पानी आउँछ। किन आउँछ भन्दाखेरि त्यहाँ पोटास मिसाएर चाहिँ ट्याङ्की साफ गरेको, पानी शुद्ध गरेको भनिन्छ। त्यही पोटास हामी खोलामा लगाएर माछा मार्छौँ। खोलामा माछाहरू विष त्यो पोटास हालिसकेपछि माछा पुरा चाहिँ लटिएर माथि माथि पानी माथि तैरिन्छन् भने कस्तो खालको पोटासले हाम्रो पानी शुद्ध बनाइराखेको छ त? त्यही चिज हाम्रो शरीरमा जाँदाखेरि कति असर गर्दैछ त? हामी त्यतातिर गएका छैनौँ। आज हामी त्यो धारामा भएको पानी छोडेर मिनरल वाटर खाइराखेका छौँ। हाम्रो घर जग्गा जमिनमा उम्रेको पानी खान पाएका छैनौँ। अब त्यो जमिनको पानी खान छोडेर घरमा पनि अहिले मिनरल वाटरको बोतलहरू राख्ने गरेका छन्। कहाँसम्म शुद्ध हामी खाँदैछौँ त? त्यो मिनरल वाटरको बोतलमा पनि डेट एक्सपायर लेखेको हुन्छ, त्यसमा केमिकल थिएन भन्ने याद गर्नुहोस् त। हामी कस्तो पानी पिउँदैछौँ? हामीले जमिनबाट उम्रेको पानीमा डेट एक्सपायर हुन्छ त? हुँदैन नि त। त्यो भएर हामी चाहिँ त्यो पानी खान छोडेर आज हामी प्याकिङको पानी खाइरहेका छौँ भने हामी प्रत्येक दिन हाम्रो आयुलाई, हाम्रो चाहिँ शरीरमा हुने टक्सिनहरूलाई दिन प्रतिदिन बढाउनेतिर लागेका छौँ, राम्रो बनाउनेतिर होइन। त्यो कारण हामीले यी कुराहरूबाट बच्नको लागि अब हामीले चाहिँ केही न केही नयाँ प्रोसेस हामीले गर्नुपर्छ, केही न केही नयाँ कुराहरू हामीले गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सनको प्रोडक्ट सेवनबाट निको भएका व्यक्तिहरू केही तस्बिरहरू म देखाउँछु तपाईँहरूलाई। जति पनि यो अर्ग्यानिक फुड आजको दुनियाँमा निस्किरहेको छ त्यो सत्य तथ्य, यसमा कुनै खालको लुकाएर कसैलाई झुटो बोलेर कसैका फोटा काटेर टाँसेर बनाउने पनि होइन। यो नेचुरल्ली नै यो चाहिँ साथीहरूलाई मैले पहिला पनि सरहरूलाई देखाएको थिएँ। यो चाहिँ हाम्रो यहीँको मलेसियामा स्याम भन्ने थाइल्यान्डको बोर्डरमा हाम्रो स्याम भन्ने ठाउँ पर्छ, मलेसिया र थाइल्यान्डको, त्यहाँको मान्छे हो यो। र उसलाई धेरै हस्पिटलमा चाहिँ उसको उपचार गरिएको पनि हो, उसलाई नभएर छोडेको पनि हो। र आज उसलाई त्यही मसाज ओइल, त्यही टुथपेस्ट शरीरमा लगाउने र त्यही आरजिजिएल उसले खाने गर्दाखेरि उसको शरीर हेर्नुहोस् आज एकदम हिरो। मान्छेले बिलिभ गर्दाखेरि पनि कस्तो कस्तो लाग्छ के, याद गर्नुहोस् न। हामीलाई प्रोडक्ट मान्छे कतिपय मान्छेहरूलाई बिलिभ छैन, प्रोडक्ट यो कति मार्केटिङ आए, कस्ता खालका प्रोडक्ट आए, कति महँगा महँगा आए, आजसम्म केही भएन, डक्टरले नसक्ने कुराहरू कहाँबाट यहाँबाट हुन्छ भन्ने कुरा भयो। डक्टरले फेल खुवाएका मान्छेहरू मैले ठिक बनाएको छु, यो रियल्ली हो, तपाईँहरूले हेर्दै जानुहोस्। थाइल्यान्डबाट यो मोटो मान्छे हेर्नुहोस् त, यो मोटो मान्छे हेर्दाखेरि कस्तो लाग्छ, 145 केजीको मान्छे, यो थाइल्यान्डको मान्छे हो। आज हेर्नुहोस् त त्यसको कस्तो छ, उसले खाएको त्यही आरजिजिएल, स्प्रोलिना, मोरेन्जी अनि माइकोभेजी अनि स्पाइका टी। सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लाइफमा स्पाइका टी हामीले खान जरुरी छ। तपाईँहरूले के कति बुझ्नु भएको छ त्यसलाई थाहा छैन, तर हामीले जहिले पनि हामी लिडर छौँ या मेम्बर छौँ, स्पाइका टीलाई हामीले खाने कोसिस गरौँ सबैजनाले बुझेर। यसलाई स्पाइका टीबाट धेरैभन्दा धेरै हामीलाई फाइदा मिल्छ। यस म ब्ल्याक कफी नै पिए पनि मैले दिनमा एउटा स्याचेटलाई चाहिँ म त्यो भित्रको स्पाइका टीलाई म पानीमा ढड्याएर म दिनमा पिउने गर्छु, किनकि त्यसले हामीलाई धेरै इनर्जी दिन्छ, हाम्रो शरीरको तापक्रमलाई पनि एकदमै कन्ट्रोल बनाउँछ र हामीलाई कुनै पनि थकानहरू त्यस्तो खालको महसुस हुन दिँदैन। यो स्पाइका टी उसले पनि युज गरेको छ, तपाईँहरू बिलिभ गर्नुहुन्न, आज त्यही प्रोडक्ट खाएर ऊ स्टार एजेन्ट बनेको छ। अब मान्छेलाई भन्नुहोस् त तपाईँ, यस्तो खालको मान्छे यो चाहिँ कसरी घट्यो होला भन्ने जस्तो लाग्छ होला। आज ऊ स्टार एजेन्ट छ, यो कमिङ सुन अब केही दिन पछाडि नै ऊ स्टार रुबी हुँदैछ, किनकि उसको दुईजना स्टार एजेन्ट अलरेडी छन्, अब एकजना स्टार एजेन्ट निस्किन बाँकी छ। मैले यो लकडाउन हुनुभन्दा केही समय अगाडि उसलाई मैले अफिसमा पनि भेटेको थिएँ र यो उसको एकदमै ऊ यति विश्वास छ, अहिले उसले पागल भएर ऊ गाडीदेखि लिएर बाइकदेखि लिएर काहीँ न काहीँ कतै न कतै बाटोमा हिँडे पनि उसले यही ब्ल्याक कफी, यही टुथ के अरे स्पाइका टी, उसले खाएर पाएको बेनिफिट भनेको सबैभन्दा धेरै स्पाइका टीबाट, त्यो भएर उसले आज त्यही मात्रै सेयर गरेर हिँडेको हुन्छ। ऊ जहाँ जाँदा नि उसले स्पाइका टी देखाएर हिँडेको हुन्छ, उसले बोकेर हिँडेको हुन्छ साथमा। त्यो भएर हामीले पनि यसलाई होइन स्पाइका टी सबैले खाने सेवन गर्ने कोसिस गरौँ। यो इन्डोनेसियन लेडिज हो, हलिमा हो यसको नाम। ऊ पनि अहिले स्टार रुबीको हाराहारीमा छ होइन, 29%मा छ। र उसको प्रब्लम भनेको तपाईँको छाला पुरै रातो भएर चाहिँ रातो भएर आउने, यो चाहिँ उसको शरीरभित्रको भाग हेर्नुहोस्, यो एकदमै उसको रातो बिबिरा, यो धेरै उसले बाहिरको आयुर्वेद पनि खायो, यो चाइनिज मेडिसिनहरूलाई पनि अरू पनि युज गर्यो, हस्पिटलबाट पनि युज गर्यो, तर उसलाई ठिक भएन। तर उसलाई मसाज ओइल र टुथपेस्ट अनि हामीले खाने मोरिन्जाइम अनि आरजिजिएल मात्रै स्प्रोलिना त्यति युज गर्दाखेरि उसको शरीर आज चाहिँ लगभग लगभग ऊ त स्टार रुबी भइसक्यो भनेपछि उसको शरीर पुरै नै एकदम फिट भइसकेको छ, एकदमै राम्रो, ऊ एकदमै ह्याप्पी। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ कुनै झुटो बनाएर लेख्ने ऊ छैन। यति नेचुरल प्रोडक्ट, यस्तो अचम्म छ लाग्छ मलाई, जब यो प्रोडक्ट जब जसको शरीरमा जान्छ, भित्र भएका प्रब्लमलाई यसले खोज्ने काम गरेको हुन्छ, त्यतिखेर हामीलाई हलचल मचाउँछ। जसरी 90 सालको भुइँचालो आएको थियो, कसै कसैको शरीरमा बढी मात्रामा टक्सिन छ, इन्सुलिन्सको मात्रा कमी छ, इन्जाइमको मात्रा छैन भनेपछि त्यतिखेर अलिकति केही न केही हामीलाई भूकम्पको अलिकति महसुस हुन्छ हामीले प्रोडक्ट युज गरेको बेलामा। तर सहन सकियो भने हामीलाई रियली त्यसबाट हामीलाई बेनिफिट मिल्नेछ। यो हाम्रो चाहिँ अहिले पनि हाम्रो पेनाङमै, यो पेनाङमै बस्नुहुन्छ यो लेडिज। र अर्को इन्डोनेसियनै लेडिज हो, यसको ब्लडको खराबी र एलर्जी, उसको चाहिँ कुनै पनि उसलाई पनि धेरै हस्पिटलमा चाहिँ कम्पनीले धाएको मान्छे हो होइन। उसलाई धाउँदा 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 उसलाई नसकेर त्यो उसको फेसमा प्रोडक्ट युज गर्दै गएपछि केही फरक परेको थियो। अब मैले उसले खाने प्रोडक्ट भनेको आरजिजिएल स्पुलिना नै हो, मोरेन्जी, त्यस पछाडि उसलाई लगाएको भनेको टिटे क्रिम, टुथपेस्ट र मसाज ओइल, यति मात्रै हो। र उसलाई मैले के सिकाएको छ भने स्प्रोलिना फेस मास्क गरेर लगाउने, त्यसमा टिटे क्रिम हल्का मिसाउने, त्यसरी लगायो भने यो चाहिँ एकदम हाम्रो मुखमा भएका समस्याहरू आरामले जान्छ। जब हाम्रो बाहिरपट्टि हामी युज गर्न चाहन्छौँ भने पहिला भित्रको इन्जिनलाई, भित्रको डक्टरलाई पनि हामीले मजबुत गर्न जरुरी छ। त्यो कारण हामीले भित्र खाँदै बाहिर लगाउँदै गऱ्यौँ भने यो पनि 1-2 महिनाभित्रमा पुरा क्लियरली भएर जान्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको उसको खुसी मैले उसलाई जसरी युज गराउन लगाएको छु उसले उसै गरेर लगाएर चाहिँ मलाई प्रुभ गरेर देखाएको छ र आज उसको फेस यस्तो खालको भएको छ। भनेपछि डिएक्सएनले रियलमा खुसी दिँदो रहेछ नि त। एकदमै प्रोडक्ट एकदमै हामीले बिलिभ गर्नु पर्यो, यसलाई माया गर्नु पर्यो। जब हामी प्रोडक्टलाई माया गर्छौँ, हेर्नुहोस् थाइल्यान्डको मान्छे डिएक्सएन कम्पनी मलेसिया भिजिट आउँछन्, प्रत्येक हप्तामा उनीहरूको एउटा भेन एउटा बस आउँछ। त्यो बसमा आएका मान्छेहरू त्यो गानोडर्मा फर्ममा गएपछि पहिला त्यो लिन्जी त्यो गानोडर्मामा उनीहरूले ढोग्छन्, पुरै ढोगेर पूजा गरेर मात्रै उनीहरू बाहिर अनि कम्पनीमा घुम्छन्। तपाईँहरूले धेरै फोटोहरू तपाईँहरूले फेसबुकमा पनि देख्न सक्नुहुन्छ। रियलमा थाइल्यान्डमा धेरै गुम्बाहरू मठ मन्दिरमा गानोडर्मालाई सजाएर पूजा दिन रात गर्छन्। जसरी हामी पशुपतिनाथमा पूजा गरिरहेका छौँ त्योभन्दा धेरै अर्को त्यहाँ लागेका छन्। किन त भन्दाखेरि आज त्यही गानोडर्माले हजारौँ खरबौँ मान्छेको जिन्दगी परिवर्तन गरेको छ, खुसी दिएको छ। त्यो भएर हामीलाई पूजा गर्न जरुरी छ। हामी ढुङ्गामा दुध चढाएर अन्धविश्वासमा हे भगवान मेरा छोरालाई ठिक पारिदेऊ, मेरा छोरालाई राम्रो रिजल्ट बनाइदेऊ, योचोटि पास गराइदेऊ, फर्स्ट डिभिजन गराइदेऊ भनेर हामी त्यहाँ चढाउँछौँ। तर त्यहाँ चढाउने दुध एउटा गरिबी झुपडीमा लगेर दियो भने तपाईँहरू जुग जुग जिनुस् भनेर उसले रियल्ली आशीर्वाद हामीलाई दिएको हुन्छ। हामी कुनतिर कुन बाटोमा जाँदैछौँ त्यसलाई पनि हामीले सोच्न जरुरी छ। हाम्रो माइन्डलाई केही न केही परिवर्तन गर्न जरुरी छ आजको दुनियाँमा। लेडिज, यो स्टुकिसको मान्छे हो, स्टुकिसको म्याडम हुनुहुन्छ होइन। हेर्नुहोस् यहाँ उसले युज गरेको भनेको माइको भेजी र मोरिन्जाइम मात्रै हो, मोरिन्जाइम है। यो बिफोर उसको चाहिँ यो एकदमै हाम्रो पेनाङको बुकी जम्बुलमा अहिले पनि उहाँ हुनुहुन्छ। तपाईँहरूले रियलमा तपाईँहरू कोही मलेसिया, अब मलेसियामा हुनेले त सबैलाई थाहा छ पेनाङ आउने मान्छेलाई, त आउट अफ कन्ट्रीमा हुने मान्छे कोही दिन डिएक्सएन भिजिटमा आउनुभयो र पेनाङको स्टुकिस पुग्नुभयो भने तपाईँहरूले यो लेडिजलाई देख्न सक्नुहुन्छ। र त्यतिखेर यो बिहे नगर्नुभन्दा अगाडि उसको यति मोटोपना थियो र उसले कन्टिन्यू यो पनि फेरि उसले स्टुकिस आफै खोलेर बसे पनि मैले त्यो बुकी जम्बुलमा गएर मैले नै भनेर यो प्रोडक्ट यसरी युज गर्नुपर्छ, यसको बेनिफिट यस्तो हो, यसलाई हामी कन्टिन्यू युज गर्ने, बेलुकाको खानालाई माया मार्नुपर्छ है भन्यो। तर आज हामीलाई बेलुकाको खाना खायौँ भने रातभरि निद्रै लाग्दैन, बानी त्यस्तो छ। अनि कसरी हाम्रो शरीर ब्यालेन्सिङ बस्छ त? उसलाई त्यही तरिकाले सिकाइसकेपछि स्पुलिनाको डोज अलिकति बढाइसकेपछि उसको रियलमा उसको शरीर यति राम्रो भएर आयो, यति मान्छेले हेर्दाखेरि पनि चकित हुने गरी चाहिँ उसलाई बेनिफिट दियो। त्यो कारण तपाईँ हामीलाई पनि हामी हरेक दिन यो टिटे क्रिम र साबुनको कमाल, यसमा कुनै बनावटी छैन। यो साबुन र टिटे क्रिमले हाम्रो फेसलाई राम्रो काम गर्छ। हामी नुहाउँदाखेरि हाम्रो शरीरमा हाम्रो टाइम छैन भन्ने धेरैजना सर मिस म्याडमहरू यो भित्र पनि हुनुहुन्छ। तर म के भन्छु भने हामीसँग फेसबुक खेलाउने टाइम छ, खाना पकाउने टाइम छ, सागसब्जी काट्ने टाइम छ भने हाम्रो शरीरमा तपाईँ 1 घन्टा छोड्दै नि फरक पर्दैन। हाम्रो यो गानुजी सोप तपाईँ पुरा लगाएर तपाईँ छोडिदिएर तपाईँको घरको घरायसी काम गरिसके पछाडि तपाईँ नुहाउन सक्नुहुन्छ। फेसबुकमा कल गर्नु छ, च्याट गर्नु छ, कुनै पनि कुराहरू गर्नु छ भने त्यसको पछाडि तपाईँ नुहाउन सक्नुहुन्छ। भनेपछि त्योभन्दा अगाडि हामीले यो युज गरेर सकेसम्म लङ टाइम राखेर चाहिँ यसलाई हामीले गऱ्यौँ भने, प्रयोग गऱ्यौँ भने एकदम रियलमा यसको बेनिफिट मिल्छ। र यो साबुन लगाउँदाखेरि तपाईँहरूलाई पेटमा, जसको पेट अलिक ठुलो छ, धेरै बोसोहरू छ, उसले चाहिँ हाम्रो पेटमा बेलुका सुत्दाखेरि नै त्यो पेटमा चाहिँ धेरै बाक्लो पारेर त्यसलाई राखेर अनि मसाज ओइल 2-4 थोपा त्यो नाइटोमा झारेर सुत्यो भने त्यसले पनि केही हामीलाई चाहिँ बेनिफिट गर्छ। यो तपाईँहरूलाई सिक्रेट, तपाईँहरूलाई यो जुम मिटिङबाट म भनिरहेको छु, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू आफै पनि टेस्टिमोनी भएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र मैले अघि नै मेरो ग्रुपमा मैले भनिरहेको थिएँ, यो साबुन हेर्नुहोस्, यो चाहिँ हाम्रो मले केटा हो। हाम्रो केटालाई चाइनिजले डेमो गरेर उसले त्यो हातमा चाहिँ त्यो साबुन बाक्लो पारेर तपाईँ 5-10 मिनटसम्म कसैले पनि युज गर्नु भएको छैन। तपाईँहरूले साबुनलाई जब लगाउनुहुन्छ तब तपाईँ त्यसलाई मसाज गर्नुहोस्, एकदमै मसाज गर्नुहोस्। मसाज गरेर 10 मिनट पछाडि तपाईँ 15 मिनट पछाडि त्यसलाई मसाज गरेको गरे गरेर तपाईँ त्यो हातलाई राम्रोसँग एउटा कपडाले पुछेर तपाईँको प्लस माइनस तपाईँको हातलाई अगाडि राख्नुभयो भने रियलमा डिफरेन्ट हुन्छ। तपाईँहरू ट्राई गर्नुहोस्, तपाईँहरूले ट्राई गर्नु भएको छैन। यो तरिकाले उसले महिनामा 400वटा साबुन बेच्छ। यो मात्रै यो पिक्चर देखाएर उसले 400वटा साबुन बेच्छ र उसको गोजीमा खुला साबुन हुन्छ। जो मान्छे बाटोमा हिँड्दाखेरि भेट्छ उसले समातेर, उसले हेलो फ्रेन्ड भन्छ, उसले समातेर दल्न थालिहाल्छ। दलिसके पछाडि केही समय पछाडि यसो गरेर देखाइदिन्छ, उसले देखाउँदा रियलमा ब्ल्याक एन्ड व्हाइट एकदमै प्लस माइनस भइहाल्छ। त्यो भएपछि मान्छेलाई बिजनेस गर्ने तरिका हामीले सिक्नुपर्छ र यो रियलमा पनि बेनिफिट दिन्छ। यो तरिकाले हामीलाई साबुनलाई साथीभाइसँग यसरी युज गरायौँ भने साँच्ची नै भोलि तपाईँहरूले पनि धेरैभन्दा धेरै यो सोपलाई सेलिङ गर्न सक्नुहुनेछ। यो याद गर्नुहोस्, यो तपाईँहरूलाई आज तपाईँहरूलाई नयाँ यो कुरो देखाइरहेको छु। तपाईँहरूले भोलि तपाईँहरूको मेम्बरसँग, तपाईँहरू आफूले आफ्नो फ्यामिलीलाई पनि त्यो साबुन लगाएर केही समय मसाज गरेर तपाईँले यो तरिकाले गर्नुभयो भने रियलमा बेनिफिट तपाईँहरूले त्यतिखेरै पाउनुहुनेछ। म कसैलाई झुट बोल्दिनँ। हेर्नुहोस्, यो युज डिएक्सनको प्रोडक्ट प्लस माइनस, हामी लिडर प्रत्येक मान्छे छौँ भने हामीले के खाँदैछौँ त्यो देखिनुपर्छ। हामीले अरू आफ्नो डाउनलाइनलाई हामीले सिकाउने हो भने हामीले युज गर्नुपर्छ फेसमा। र मैले ब्ल्याक कफी, स्पिरुलिना र कोकोनट ओइल कतिले युज गर्नुहुन्छ कोकोनट ओइल मलाई थाहा छैन सायद, होइन, धेरै कमले युज गर्नुभएको छ कोकोनट ओइल। म कोकोनट ओइल प्रत्येक दिन युज गर्छु, बेलुका सुत्दाखेरि 2 चम्चा म युज गर्छु र मैले खाना खाँदाखेरि म खानामा मिसाएर पकाउँछु त्यसलाई। राइस कुकरमा तपाईँहरू खाना पकाउनुहुन्छ, त्यो कोकोनट ओइल 2-4 चम्चा हालिदिनु भयो भने यति मिठो बास्ना, यति मिठो स्वादिष्ट त्यो खाना बन्छ राइस कुकरमा। तपाईँले याद गर्नु भएको छैन, तपाईँले ट्राई गर्नु भएको छैन। मैले बारम्बार पनि मेरो भिडियोहरूमा अन्त काहीँ मिटिङमा जाँदाखेरि पनि मैले सिकाइरहेको हुन्छ त्यो के अरे कोकोनट ओइल हामीले यसरी खाने हो, यो खानामा मिसाएर खाना पनि मिल्छ, त्यतिकै पनि खाना मिल्छ। कोकोनट ओइल तपाईँहरूले फेसमा लगायो भने यति राम्रो फाइदा गर्छ। यो धेरै कुराहरू यसमा बेनिफिट छ। त्यो कोकोनट ओइलले हाम्रो कोलेस्ट्रोललाई पनि एकदमै राम्रो काम गर्छ। त्यो भएर हामीले कोकोनट ओइल युज गर्न चाहिँ छोड्नु हुँदैन लिडरहरूले। र मेम्बरहरू, एज अ मेम्बरहरू सबैजना जति पनि नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, तपाईँहरूले युज गर्नुभएको छैन भने आजैबाट कहीँ कतै सम्पर्क गरेर तपाईँहरूले युज गर्न थाल्नुहोस् र प्रत्येक हप्तामा 3 चोटि तपाईँहरूले फेस मास्क गर्नुहोस्। यो तरिकाले फेस मास्क गर्दै जानुभयो भने तपाईँहरूले फेसमा रियल्ली चमत्कार देख्नुहुन्छ। मैले 10 वर्ष समथिङ, 11 वर्ष समथिङ हुन लाग्यो डिएक्सनको प्रोडक्ट खान थालेँ, तर मैले लगाएको फेस मेरो बिग्रिन्थ्यो भने यतिखेरसम्म बिग्रिनु पर्ने हो नि त, फेरि किन चम्किरहेको? तपाईँहरूलाई यो स्पिरुलिना म जहिले पनि ब्ल्याक कफी आरजिजिएल मैले लगाएँ भने फेरि म स्पिरुलिना 1 डे लगाउँछु, फेरि अर्को डे म आरजिजिएललाई लगाउँछु। म त्यसरी एक्सचेन्ज गर्दै गर्दै मैले हप्तामा म यो लगाउँछु। र यो तपाईँ हामी सबैले आफ्नो घरमा बसेर गर्छौँ। कुनै कस्मेटिक, कुनै पनि ब्युटी पार्लर जान जरुरी छैन। जो मेम्बर हुनुहुन्छ, जसले अरू जाँदैछन् भने तपाईँहरूले भोलिदेखि यो बानी लगाउनुहोस् कि त्यो ब्युटी पार्लरमा तिर्ने कस्टले यो डिएक्सनको स्पिरुलिनालाई मात्रै खाएर स्पिरुलिना मात्रै फेस मास्क गर्ने हो भने धेरैभन्दा धेरै बेनिफिट त्यहाँबाट मिल्छ। अनि हाम्रो त्यहाँ तिर्ने कस्ट, त्यहाँ ब्युटी पार्लरमा जाने सबै रासायनिक केमिकल होला ब्युटी पार्लरमा चाहिँ हामीले प्रोडक्ट युज गर्छौँ भने त्यसले हामीलाई धेरै असर गरेको हुन्छ। आज हामी नेचुरल्ली प्रोडक्टहरूलाई हामीले युज गर्दै जाने हो। म सबैलाई देखाएर भन्छु, सबैलाई अगाडि फेस टु फेस यो हामीले लगाउँछौँ र म आफ्नो डाउनलाइनहरूलाई पनि म प्रत्येक दिन लगाउन सिकाइरहेको छु। यो गर्यो भने हामीले बाहिर जाने खर्चलाई पनि हामी सेभ गर्न सक्छौँ। यो भिडियो साउन्ड त्यति आउँदैन, यो तपाईँहरूले एकचोटि सरसर्ती हेर्न चाहिँ सक्नुहुन्छ है। यसो कतिको देखिएको छ कि छैन, देख्नु भएको छ नि है? ओके, फेरि पनि एकचोटि हेर्नुहोस् है। यो चाहिँ भिडियो हस्पिटलभित्रको है। यो मैले हस्पिटलभित्र मैले त्यहाँ हुँदा भनेको छु, मैले हस्पिटलमा हुँदाखेरि मैले लिएको फोटो हो। यसमा साउन्ड छैन, मैले भनिराखेकै छ। र यो पछाडि यो मलेसियामा त्यही भिडियोको घाउ हो यो है, त्यही भिडियोको घाउ हो यो चाहिँ। तपाईँहरूले यो क्यान्सर यसलाई काटेर फाल्नलाई हस्पिटलमा लगेर राखेको 5 महिना भएको थियो, त्यहीँ उपचार गर्दा नभएको। मैले भित्रै तपाईँहरू कस्तो खालको, म एउटा यहाँ बाहिर काम गर्न आएको मान्छे हो, यहाँको लोकललाई सम्झाउन धेरैभन्दा धेरै मुस्किल पर्छ। यहाँका मुस्लिमहरूले विश्वास गर्न धेरै गाह्रो मान्छन्। एक एज अ हामीले कुनै पनि चिज पकाएर दियौँ भने उनीहरूले खाना पनि मान्दैनन्, जतिसुकै मिठो बनाएर दिए पनि, किनकि हाम्रो वातावरण नै नमिल्ने भएर होला सायद। अब मैले धेरैचोटि ट्राई गर्दाखेरि उसलाई चाहिँ नसकेर लास्टमा उसका फ्यामिलीसँग कुरा गरेर अनि उसलाई तपाईँहरूले कतिजना हुनुहुन्छ आरजिजिएल भातमा पकाएर खाने गर्नुभएको हुनुहुन्न, फर्स्ट टाइम होला सायद, होइन? म बिरामीलाई क्याप्सुल खान सक्दैन भने आरजिजिएललाई भातमा पकाएर खुवाएर निको बनाएर निकालेको हस्पिटलबाट मैले यही बिरामी हो, हेर्नुहोस्। किनकि मैले त्यो बट्टा लगेर त्यहाँ दिँदाखेरि उसले नखाएको, आज मैले त्यो भातमा छोराछोरीलाई आरजिजिएल मिसाएर खाना दिनु है भनेर सिकाएपछि ड्रेसिङ गर्दाखेरि घाउमा तपाईँको टुथपेस्ट र मसाज ओइलले ड्रेसिङ गर्दै गइसकेपछि यो केही समय पछाडि यस्तो खालको भएर सुक्दै गयो। यो सुक्दै गइसके पछाडि आज 100% क्लियर, यसमा केही छैन, कसैको काटेर फाल्नु परेन है। यति भएपछि यही घाउले गर्दाखेरि मेरो एउटा डायमन्ड मलेसियन वासीलाई जन्माएको हो, मलेसियाकै मान्छेलाई डायमन्ड जन्माएको हो। जो डायमन्ड छन् उसको मम्मी यतापट्टि बस्ने लेडी उसको छोरी हो, त्यो छोरी चाहिँ मेरो डायमन्ड हो। यतापट्टि बस्ने उसको मम्मी जुन घाउ अगाडि देखाएको थिएँ उहाँकै घाउ हो। अब तपाईँहरूलाई कतिको विश्वास लाग्यो त आजबाट, याद गर्नुहोस् त। मैले कति मुस्किलले यिनीहरूलाई सम्झाएर हरेक दिन त्यो हस्पिटलमा गएर जब डाक्टर नर्स त्यहाँ नभएको टाइममा त्यो घाउलाई खोलेर त्यो घाउलाई सफा गरेर त्यो घाउमा लगाएर भातमा थोरै भातमा त्यो आरजिजिएल पकाएर त्यो भात लगाएर खुवाएर ठिक बनाएर निकालेको। हेर्नुहोस्, सजिलो छैन, सङ्घर्ष गर्नुपर्छ। एकचोटि टेस्टिमोनी निकाल्यो भने आज यो मम्मी गाउँ गाउँमा ब्ल्याक कफी आरजिजिएल हरेक बुढापाकालाई देखाएर साइकलमा हालेर गाउँ गाउँमा घुम्ने गरेकी छन्। यति खुसी छ उसलाई, किनकि नयाँ जिन्दगी पाएर। त्यो भएर तपाईँ हामी प्रत्येक मान्छेले कुनै पनि यहाँ कतिजना मेम्बर एज अ मेम्बर हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, मेरो फलानु मान्छे चाहिँ बिरामी भएर हस्पिटल राखेको छ। म के भन्छु भने पहिला हामी हस्पिटल जानुभन्दा अगाडि कुनै पनि बिरामीलाई हामी अर्ग्यानिक खाना दिने कोसिस गरौँ, केही न केही हुन्छ, मलाई थाहा छ। किनकि म धेरै मान्छेसँग लडिसकेँ, धेरै मान्छेसँग म पाकिसकेँ, त्यो भएकोले मलाई थाहा छ कि यो प्रोडक्टले हामीलाई काम गर्छ। हस्पिटल जानुभन्दा अगाडि हामीले यसलाई युज गरेर हेरौँ, केही समय युज गरौँ, केही न केही प्लस माइनस 100, 90, 80 भइहाल्छ। त्यतिखेर तपाईँहरूले फेरि जान जरुरत हुँदैन। तपाईँहरूले जानुभन्दा अगाडि यो बच्चाको के झुटो हुन्छ र? यो बच्चालाई पनि त्यही आगोले पोले ठाउँमा तपाईँको चाहिँ यो खाँदै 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 जसरी खाइन्थ्यो त्यसरी नै लगायो, त्यही आरजिएलको धुलो त्यहाँ हालियो, त्यही टुथपेस्टलाई त्यहाँ लगाइयो। आज यो बच्चाको घाउ एक हप्ता पछाडि हेर्नुहोस्। अब भन्नुहोस् त मान्छेले मलाई डिएक्सनको प्रोडक्टले ठिक भएन भन्ने मान्छेहरू कतिजनाले मलाई नेपालबाट फोन गर्नुहुन्छ। मैले उहाँहरूलाई सल्लाह दिन्छु, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले जतिसम्म हाम्रो बानी के छ त, हामी धेरै लिडरले के भन्छौँ भने ती तिनवटा खानुहोस् न, दुई दुईवटा खानुहोस् न। उहाँहरूलाई त्यो तिनवटा तिनवटा क्याप्सुल खाँदाखेरि 90 क्याप्सुलको आरजिजिएल एक महिना जान्छ, ठ्याक्क 100 पिबी गर्न सजिलो हुन्छ आरजिजिएल स्प्रेमा हालेपछि। त्यो भएर त्योभन्दा बढी लिमिट माथि जाने उहाँहरूको प्लानै छैन। किन त भन्दाखेरि कोही पनि बिरामी हुनुहुन्छ भने हामीले जबसम्म उहाँको शरीरमा केही न केही प्रतिक्रिया देखाउँदैन तबसम्म प्रोडक्ट बढाएको बढाइ गर्ने हो क्या, हप्तै पछि प्रोडक्ट बढाउँदै जाने हो। अनि जब कुनै पनि प्रतिक्रियाहरू हाम्रो शरीरमा देखा पर्छ तब त्यो प्रोडक्टको लेभल हामीले चाहिँ त्यो डोजलाई स्टप गर्ने हो। अनि हामी कन्टिन्यूसँग हामी त्यो प्रोडक्टलाई दियौँ भने पक्का पनि ठिक हुन्छ। यो बच्चा आज हेर्नुहोस् त्यसको खुट्टा, यहाँ कुनै प्लास्टर ल्याएर टाँसेर ठिक बनाएको होइन, यो रियाली हो। यहाँ कुनै ल्याएर पेपरले टाँसेर उसलाई त्यो घाउ निको के अरे छोपेको होइन, यो रियाली हो। यही प्रोडक्ट आरजिजिएल खाइन्छ भने त्यही टुथपेस्ट हामी आज दाँत माझ्दैछौँ नि। जो मान्छे हामी आफ्नो घरमा अहिले पनि दाँत माझिराखेको टुथपेस्टलाई हामीले चेन्ज गर्न जरुरी छ। सबैभन्दा ठुलो कुरो, जसको घरमा टुथपेस्ट छ त्यो मान्छेलाई 40% रोगहरूबाट वञ्चित हुने सम्भावना छ। उसले ज्वरो आउँदा, टाउको दुख्दा, गाईबस्तु बिरामी हुँदा, सागपात हुँदाखेरि कुनै पनि रोगलाई त्यो टुथपेस्ट प्रयोग गर्न सकिन्छ। यो याद गर्नुहोस्। हरेकका घरमा मैले भनिराखेको छु, हरेकका घरमा टुथपेस्ट हुन जरुरी छ। यो टुथपेस्टले धेरैभन्दा धेरै हाम्रो लाइफमा, हाम्रो लाइफदेखि गाई बस्तु, चराचुरुङ्गी, खेतबारी, सागसब्जी कुनै पनि ठाउँमा प्रयोग गर्न सकिन्छ। त्यस्तो खालको अजम्बरी सञ्जीवनी बुटी भनेर हामी चिन्छौँ एउटा टुथपेस्टलाई। र यो अब यी कुराहरू गर्दै गएपछि हामीलाई के हुन्छ भनेदेखि हामीले खाइराखेको खानाले, यो खानपानको वातावरणले, आज जति पनि दैनिकी खाने खानाले हाम्रो टोयलेटहरू राम्रोसँग भएको छैन। धेरै मान्छे हुनुहुन्छ, याद गर्नुहोस्, तपाईँ हाम्रो टोयलेट राम्रोसँग हुँदैन।
अनि मान्छेहरू चाहिँ भन्नुहुन्छ मलाई पहिला पहिलाको बुढापाकाहरूले टोयलेट बस्ने कस्तो थियो थाहा होला नि तपाईँहरूलाई, याद गर्नुहोस् त। अहिले पनि तराई क्षेत्रमा हेर्नुहोस् त कतिपय मान्छेहरू, हाम्रो गाउँघरतिर पहाडतिर हेर्नुहोस् त, अझै लेकतिर भेडीगोठतिर जानुभयो भने टोयलेट त्यहाँ पाउँदैनन्। तर वास्तवमा मान्छेले टोयलेट गर्ने तरिका बसेर टोयलेट गर्नुपर्ने हो। आज त मान्छेलाई त्यही टोयलेटको माथि बसेर फेसबुक खेलाएर भिडियो हेरेर कलमा बात गर्दै आरामले भिडियो कलमा बात गरेर टोयलेट गरिरहेछ। उता खाना पकाउँदैछ, भित्र टोयलेटमा बसेर बुढाबुढी गफ गरिरहेछन्, छोराछोरीसँग गफ भइरहेछ। टोयलेट त्यसरी गरिन्छ। आज एकदम आराम चाहिएको छ, सुस्त। अब हाम्रो शरीरलाई पेटलाई कसरी एक्सर्साइज हुन्छ त जब हामीसम्म टुक्रुक्क बस्दैनौँ भने त्यो राम्रोसँग भित्र चाहिँ हामीलाई आउन सक्दैन। हाम्रो दिशा भनेको दिशा पानीमा तैरिनुपर्छ वास्तवमा हो। तपाईँहरू याद गर्नुहोस्, म आफैलाई केयर गर्छु, मेरो टोयलेटमा त्यसरी भएन भने मलाई प्रोडक्ट बढाउनु पर्ने रहेछ भनेर म माइको भेजीतिर म जान्छु। जब माइको भेजी युज गर्दै जान्छु दिशा एकदम राम्रोसँग पानीमा तैरिन्छ। पानीमा तैरेपछि मात्रै दिशा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो भित्र हाम्रो खानामा जति पनि पाउने भिटामिनहरू थियो त्यो चाहिँ हाम्रो शरीरले सोचिसक्यो, हाम्रो शरीरले लिइसक्यो। जब भिटामिन लिइसकेपछि त्यो खाली चिजहरूलाई चाहिँ टक्सिनहरूलाई बाहिर फाल्दाखेरि चाहिँ त्यो चाहिँ माथि उठ्छ। जब हाम्रो खाना पच्दैन त्यो खाना भिटामिन सहितको खाना चाहिँ हाम्रो टोयलेट भएर बाहिर निस्क्यो भने त्यो भिटामिन सहितको खाना त्यो टोयलेट चाहिँ हाम्रो पानी मुनि दबिएर जान्छ। याद गर्नुहोस् तपाईँहरूले, यो धेरै कुराहरू हामीले केयर गर्न जरुरी हुन्छ हाम्रो लाइफमा। अनि दिशा नरम हुनुपर्दछ वास्तवमा हो, र दिशा दुईवटा केरा बराबर निस्कनु पर्छ भनेको पिस पिस हल्का लामो खालको निस्किनुपर्छ। हामीलाई छोटा छोटा छिरे बिरे पखाला जस्तो लागेर टोयलेट आउने भनेको हाम्रो भित्रको पाचन प्रणालीमा प्रब्लम छ, यो 100%। त्यो भएर हाम्रो टोयलेट आउँदाखेरि हाम्रो दिशा लङ आउनुपर्छ, हल्का लामो खालको आउनुपर्छ, अनि मात्रै हुन्छ। दिशाहरू त्यो 10-10 मिनट एक एक घन्टामा मान्छेहरू टोयलेट गएर टोयलेट गर्छन्, त्यो राम्रो होइन। जबसम्म हामीले खाएको खानै राम्रोसँग शरीरमा प्रोसेसिङ हुन पाएको छैन अनि पहिल्यै गएर टोयलेट गरेको गरे गरेको गरे गरेर फालेपछि कहाँबाट हाम्रो शरीरमा लागोस् त फेरि? त्यो पनि एउटा कुरा हो। हामीले हरेक कुराहरू गर्नुपर्छ। दिशाको रङ्ग जहिले पनि पहेँलो हुनुपर्छ। दिनमा एकपटक मात्रै दिशा गर्ने बानी या बढी मात्रामा दुई पटक हो। कहिलेकाहीँ हामीलाई प्रब्लम हुँदा या कुनै पनि त्यस्तो हाम्रो शरीरमा भयो भने हामीले दुई पटक गर्ने। मेरो बानी एकै पटक छ, मेरो टोयलेट एक पटक मात्रै हुन्छ। साथीहरू कम्पनीमा आधा आधा घन्टा 15 आधा आधा घन्टामा टोयलेट गएका हुन्छन्। मेरो रेकर्ड कहिले पनि त्यस्तो खालको छैन। मेरो बानी म एकपटक मात्रै मेरो छ। त्यो भएर दिशा पिसाब बढी दुर्गन्धित हुनु हुन्न। हामीले खाइरहेका कुराहरूमा जबसम्म हाम्रो पाचन प्रणालीले राम्रोसँग काम गरेन भने हाम्रो दिशाहरूलाई, हाम्रो पिसाबहरूलाई पनि धेरैभन्दा धेरै चाहिँ बढी दुर्गन्धित भएर आएको हुन्छ अनि आफैलाई पनि हुन्छ। यी कुराहरू केले गर्दाखेरि भन्दाखेरि आजको हाम्रो बानी, हाम्रो खानपान, हाम्रो वातावरण, हाम्रो यी सबै कुराले गर्दाखेरि हामीले खाइरहेको खानाले, खाना सबै केमिकलवालाले गर्दाखेरि यो खालको प्रतिक्रिया, यो खालकोले गर्दाखेरि हामीले खानालाई एकदमै चेन्ज गर्न जरुरी छ। र हाम्रो खाना राम्रो भएन, भित्रपट्टि गएन भने हाम्रो आन्द्राहरूमा राम्रोसँग हाम्रो पाचन प्रणालीले भित्र काम गर्न छोडिसकेपछि हाम्रो हेल्दी आन्द्रा भनेको भित्रको पेटमा यस्तो हुनुपर्छ। यताको साइडमा हेर्नुहोस्, यो कालो भइसकेको छ। यो कालो भइसकेको भनेको यो चाहिँ विकार भइसकेको आन्द्रा। जब यस्तो खालको हुन थालेपछि हामी हस्पिटलको बेडमा पर्खाइमा बस्ने फ्री टिकटको, अरू केही पनि होइन। यो आन्द्रा टोटल्ली हामी चेन्ज गरेर पनि साध्य हुँदैन, याद गर्नुहोस्। त्यो भएर हाम्रो आजैबाट हाम्रो घरमा कस्तो खालको खाना पाक्दैछ त्यो खानालाई एकदमै केयर गर्न जरुरी छ तपाईँहरूले। र मधुमेह डायबिटिस एक्लै आउँदैन, यो कुरो तपाईँहरूले राम्रो ध्यान दिएर पढ्नुहोस् र याद गर्नुहोस्। हामी हरेक मान्छेलाई आज धेरैभन्दा धेरै मान्छेहरूलाई, कोही पनि मान्छेहरू मधुमेहको बिरामी हुनुहुन्छ, सुगरको, डायबिटिसको बिरामी हुनुहुन्छ। र सुगर हामीलाई कुनै पनि रोग आउँदा थाहा छ, एउटाको उपचार गरौँ त्यो भ्याइएको छैन फेरि अर्को, त्यो भएर हामीलाई धेरै किसिमको आउँछ। मृगौला, मुटु, आँखा, कान समेत काम नलाग्ने बनाई हृदयघातक रोग र उच्च रक्तचाप समेत बढाउन सक्छ। यो सम्मान नै गर्दैछ। किन त भन्दाखेरि हेर्नुहोस्, मैले केही समय अगाडि तपाईँहरूलाई यो देखाएको थिएँ हाम्रो ग्रुपमा, यो खुट्टामा यो सुगरकै बिरामी हुनुहुन्छ।
भनेपछि उहाँलाई सुगरको बिरामी हुने मान्छे केही समय पछाडि तपाईँको बिफोर जनवरी 31 तारिक 2000 होइन 20 र आफ्टर जनवरी 18 16 डेजमा 16 दिनमा तपाईँको यो घाउ यस्तो खालको भयो। यो मधुमेह। अब हेर्नुहोस् यो मान्छेलाई, उसले युज गरेको प्रोडक्ट यहीँ छ, आरजिजेल, स्पोलिना, एन्ड्रोजी टुथपेस्ट र कफी। अब यस्तो खालको बुढो अवस्थामा पनि यो खालको खुट्टा बोकेर बस्दाखेरि छोराछोरीले हेरेका हुन्छन् होला नि त। यहाँ त अहिले छोराछोरीले धेरै पढेर धेरै विद्वान भएर धेरै सम्पत्ति कमाएर उनीहरूको फुर्सद नभएपछि आमा बाउलाई वृद्ध आश्रममा लगेर राख्ने चलन छ। तर हामी यो काम नगरौँ। गानोडर्मा पाएका छौँ, यो गानोडर्मा सञ्जीवनी बुटी हो। यो खान्छौँ भने हामी सधैँभरि सकारात्मक हुन्छौँ, सकारात्मक सोच्छौँ, सकारात्मक सेवा गर्छौँ, सबैलाई हामी आफ्नो सोच्छौँ। हामी जति पनि होलमा डिएक्सन मेम्बर छन् यी सबै एउटा फ्यामिली हो भनेर हामी सोच्छौँ भने हामी हरेक व्यक्तिलाई माया गर्न जरुरी छ। जसरी तपाईँको शरीरलाई माया गर्नुहुन्छ त्यसरी नै त्यो व्यक्तिलाई माया गर्न जरुरी छ। जसरी तपाईँलाई दुख्छ त्यो व्यक्तिलाई पनि त्यसरी सरलसँग कुनै पनि हस्पिटलको सुई लगाउनु पर्ने, त्यहाँ गएर सुत्नु पर्ने, त्यहाँ गएर धाउनु पर्ने, त्यो इङ्ग्लिस मेडिसिन खानु पर्ने केही पनि गर्न जरुरत अहिले छैन। डाक्टर लिमले यति सुविधाको साथ हामीलाई यो पस्केर ल्याइदिनु भएको छ यो दुनियाँमा। तपाईँहरूले त हामी घरमा बसेर आरामले यसलाई युज गर्ने हो। पेटभित्र बढ्दै छ कि हाम्रो चाहिँ यो पत्थरिया होइन, किडनीभित्र भएको पत्थरिया, हामी याद गरौँ त हामीले खाने खाना, अपरेसन गरेर निकालिएको पत्थरिया है, यो चाहिँ अपरेसन गरेर निकालिएको पत्थरिया। पत्थरीले पिसाब नलीमा इन्फेक्सन हुने, रगत बग्ने, रक्तचाप बढ्ने अन्य धेरै समस्याहरू पैदा गर्दछ र मृगौलालाई समेत खराब बनाउँछ। गानोदरमा सेवन गर्दा सानोतिनो पत्थरीहरू फुटाएर निकाल्छ, पत्थरी हुन दिँदैन र मृगौलालाई बलियो बनाउने काम समेत गर्दछ। त्यसैले पत्थरी हुनुभन्दा पहिला नै गानोदरमा सेवन गर्ने काम गरौँ। अब यो गानोदर्माले किडनीमा अहिले तपाईँको पित्त थैलीमा पत्थरिया भएर चाहिँ धेरै मान्छेहरूले मलाई फोन गर्नु भएको छ, मैले मेरो पित्त थैली छैन अहिले होइन, अब मैले गानोडर्मा युज गर्छु। अब जब हाम्रो इन्सुलिन बन्ने ठाउँ नै फालिसकेपछि हाम्रो शरीरमा कसरी राम्रो काम गरिरहेको हुन्छ होला, याद गर्नुहोस् त। त्यो भएर हामीले पित्त थैली किन फाल्ने त? हामी जब एउटा शरीरको अङ्ग नै गुमाइसकेका छौँ भनेपछि हामी सकेसम्म अर्ग्यानिक खाना खायौँ भने हामी यो किडनीमा भएको पत्थरी, पित्त थैलीमा भएको पत्थरी हामी आरामले कुनै पनि अपरेसन नगरिकन गानोडर्माको सेवनबाट हामी निकालेर फाल्न सक्छौँ। यो तपाईँहरूलाई म ओरिजिनल प्रुफ, तपाईँहरूले बिलिभ गर्नु न, यो पिसाबबाट कसरी निस्केर आयो होला, यो याद गर्नुहोस्। यहाँ यो रियल्ली मान्छेको, तपाईँलाई त्यो मान्छेको फेस पनि म देखाउँछु, तपाईँलाई याद गर्नुहोस् त यो पिसाबबाट कसरी निस्क्यो होला। म धेरैचोटि त्यसलाई हातमा समातेर यो स्टोनलाई म हातमा समातेर हेरेको छु। म आफै रुममा आएर फेरि सम्झिन्छु कसरी निस्कियो होला भन्छु म आफू सोचेर। यो पिसाबबाट निस्किएको हो। र यो जो स्टोनवाला मान्छे थियो, जसको यो पत्थरी थियो, ऊ पत्थरी हुने मान्छे अहिले एजुकेटिभ ट्रिपल डायमन्ड छ। भनेपछि आज त्यही पत्थरी उसलाई एउटा के भयो त भन्दा लाइफ चेन्ज गर्ने अवसर मिल्यो उसलाई। रोगलाई त उसले धेरै धेरै, त्यो भएर उसको गोजीमा जुनसुकै ठाउँमा गए पनि उसले डब्बामा यो स्टोनलाई उसले हालेर घुम्ने गरेको छन्। जसलाई पनि उसले यही मोटिभेट गर्छन्, मेरो यस्तो खालको स्टोन निस्क्यो, यसरी म ठिक भएँ, अब यस्तो भएपछि म यसरी चाहिँ राम्रो कुरालाई खानुपर्ने रहेछ, यसरी खाँदाखेरि कुनै पनि समस्या ठिक हुन्छ भनेर प्रत्येक मान्छेलाई सेयर गर्दै खुवाउँदै जाँदाखेरि आज ETD भन्न सफल भएको छन्। ती हुन् हाम्रो यी मान्छे। याद गर्नुहोस्, मलेसियामा हुने सबैले चिन्नुहुन्छ, मलेसियाकै मान्छे हुन्, मलेसियनवासी हुन्। र हाम्रो स्टुकिस जो छ उसको अपलाइन हो, किनकि हामी उनीहरूसँग, मेरो जति पनि मलेहरू छन्, यहाँको चाइनिजहरू छन्, यहाँको इन्डियनहरू छन्, म उनीहरूलाई त्यो के अरे चाहिँ उसँग लगेर म ट्रेनिङ गराउँछु र उसको वास्तविकता मलाई राम्रोसँग धेरै कुराहरू मैले बुझेको छु। र उसको रियल्ली उसको चाहिँ आफ्नो प्रब्लम यही हो, उसको त्यो आफ्नो शरीरबाट यो निस्किँदाखेरि उसलाई कस्तो भयो होला जस्तो लाग्छ मलाई। म उसलाई हेरेर धेरैचोटि पटक पटक मैले सोधेको पनि छु, कसरी निस्क्यो, मैले त विश्वास मलाई लागिरहेको थिएन त्यतिखेर। उसले भन्छ मेरो पिसाबबाटै निस्केको, यो असम्भव तरिकाले निस्किन्छ, यो असम्भव हो, तर पनि उसको निस्केको। उसलाई मात्रै सोधिनँ मैले, धेरै मान्छेलाई त्यहाँ चाहिँ त्यसको एरियामा हुने मान्छेहरूलाई पनि मैले सोधेको छु, उसको डाउनलाइन, उसको फ्यामिली, उसको चाहिँ त्यहाँ अफिसमा आइरहने मान्छेलाई पनि मैले सोधेको छु। किनकि मिटिङ गर्दाखेरि म आफू उठेर उसलाई धेरै तर्क पनि गरेको छु, यो कसरी निस्क्यो त। म आफै सम्झिन्छु, म बेलुका आएर घरमा धेरैचोटि म रुममा बसेर सम्झिन्छु, र पनि उसको निस्केको छ भनेपछि तपाईँ हामीले एउटा बिलिभ गर्नु पर्यो प्रोडक्टमा। यति धेरै ठुलो दम छ यसमा, यस्तो खालको अजमेरी बुटी, यस्तो खालको अर्ग्यानिक प्रोडक्ट, किङ अफ herb त्यसै भनिएको होइन, जडीबुटीको राजा भनेर गानोडर्मालाई। त्यो भएर हामीले गानोडर्मा एकदमै हर घरमा हामीले युज गर्न जरुरी छ। यो तपाईँहरूले हेरिसक्नुभयो, तपाईँहरूलाई एकदम विश्वास हुनुपर्छ। कुनै पनि मान्छे कोही पनि समस्या अहिले प्रोडक्टले काम गरेन भन्ने मान्छेहरूलाई यो स्टोन तपाईँहरूले देखाउन सक्नुहुन्छ है। यो एकदमै 100% यो चाहिँ हाम्रो उहाँ हाम्रो अजिम अहमद भन्ने सरको चाहिँ यो चाहिँ हो। र गानोडर्मा कसको लागि हुन्छ भनेर चाहिँ यहाँ धेरैजनाले मलाई पनि म्यासेज गर्नुहुन्छ। म सधैँ भन्छु गानोडर्माले चाहिँ काम गर्ने भनेको हाम्रो सेल्समा गएर हो, अनि टिस्यु होइन। त्यसरी चाहिँ हामीलाई जब हाम्रो शरीरको कुनै पनि अङ्ग के अरे हाम्रो शरीरको कुनै पनि रोगसँग चाहिँ त्यसले सम्पर्क गर्दैन, सम्बन्ध गर्दैन। हाम्रो गानोडर्मा जति पनि डिएक्सनको उत्पादन छ त्यसले गर्दा डाइरेक्टली सेलसँग अनि टिस्युबाट अनि अर्गन हुँदै हुँदै चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ आउँछ। तर हामी यहाँ धेरै मान्छे भन्नुहुन्छ मलाई यो ग्यास्ट्रिकको लागि के खाने, मेरो यो पथरियाको लागि के खाने, मेरो पाइल्सको लागि के खाने, मेरो चाहिँ यो पाठेघरको समस्या छ के खाने भन्ने हुन्छ। जस्ट अन्ली एउटै हो गानोडर्मा। र गानोडर्मा गर्भवती महिला सबैजनाले युज गर्न मिल्छ। कुनै पनि रोगलाई यसले चाहिँ काम गर्छ। शारीरिक मानसिक शक्ति बढाउने, पौष्टिक र सन्तुलित भोजन पूर्ति गर्ने, विभिन्न रोगहरूसँग लड्ने कार्यक्षमता वृद्धि गर्ने, शरीरमा सन्तुलित हर्मोन पैदा गर्ने, सुरक्षित तरिकाले बच्चा जन्माउन सहयोग गर्ने। किनकि हाम्रो हर्मोन अनब्यालेन्सिङ लेडिजहरूमा धेरै प्रब्लम भएको मैले सुनेको छु, देखेको छु। यहाँ 10 वर्षदेखि मिन्सै नभइकन चाहिँ प्रोडक्ट खाने मान्छे हुनुहुन्छ। मिन्स भएन, मेरो बच्चै भएन 10 वर्षदेखि, मिन्स कसरी हुन्छ? अब गानोडर्मा खुवाएर मिन्स हुने बनाएको छ लेडिजहरूलाई। 10 वर्षदेखि उहाँलाई मिन्स भएको छैन, तर आज गानोडर्मा खाइसके पछाडि के अरे मोरिन्जी जुस युज गरे पछाडि उहाँलाई हरेक महिनामा आरामले मिन्स हुन्छ। भनेपछि हामी सबैजनालाई यो आरजिजेल, स्पिरुलिना र मोरेन्जी धेरैभन्दा धेरै चाहिन्छ। स्वास्थ्य फुर्तिलो, राम्रो र दिमागी लो बच्चा जन्माउन सहयोग गर्छ। त्यो भएर हामी गर्भमै हुँदाखेरि नै हामीले बच्चालाई हेल्दी निकाल्न चाहन्छौँ भने जति पनि गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो प्रोडक्टलाई तुरुन्तै तपाईँहरूले आरजिजेल, स्पिरुलिना र मोरेन्जी सबैभन्दा बेटर तपाईँहरूले दिन सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ। भोलि निस्किएको बच्चा त्यो एकदमै तेजी दिमागको हुनेछ र धेरैभन्दा धेरै उसको दिमाग, माइन्ड, कन्सेप्ट कुनै पनि काम गर्नु पर्यो भने उसलाई धेरैभन्दा धेरै चाहिँ राम्रो रिजल्ट निस्किनेछ। किनकि बच्चा र विद्यार्थीको अवस्थामा पौष्टिक र सन्तुलित आहार पूर्ति गरेर विभिन्न रोग लाग्नबाट बचाउँछ। तेजिलो, फुर्तिलो, बलियो भएर बढ्न र अध्ययन अध्यापनमा राम्रो दिमाग लगाउन सकिन्छ गानोडर्मा युज गरेपछि। स्पिरुलिना मोरेन्जी, गानोडर्मा, आरजिजिएल हामीले युज गर्नै पर्ने हुन्छ। अतिरिक्त क्रियाकलाप, खेलकुदमा फुर्तिलो, अन्य प्रकारका कुसङ्गतहरूबाट समेत मुक्त हुन सहयोग गर्दछ। किनकि हामी कुनै पनि एक्सर्साइज गर्छौँ, रनिङ गर्छौँ, काम गर्छौँ, जेसुकै गर्छौँ, तपाईँहरू आफै महसुस गर्नु। तपाईँ बेलुका मोरेन्जीलाई तपाईँ 100 ml र 12वटा स्पिरुलिना खानुभयो भने तपाईँको जस्तो सुकै थकान भए पनि त्यसले तपाईँलाई बिहान उठ्दाखेरि फ्रेस बनाएको हुन्छ। याद गर्नुहोस्, यो सबैलाई म भनिरहेको छु। तपाईँहरूले खाइरहनु भयो भने तपाईँलाई थाहा छ, मलाई जति पनि थाहा छ, यो मैले धेरै अगाडि पनि भनेको थिएँ। हाम्रो सरिता म्याम हेरिरहनु भएको छ यो हाम्रो जुम मिटिङमा, उहाँलाई धेरै कुराहरू अनुभव थाहा छ र उहाँले मुन्टो हल्लाइरहनु भएको छ, किनकि उहाँले गर्नुभएको छ, यो मलाई राम्रोसँग थाहा छ। अनि त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यो गानोडर्मा होइन विवाहित अवस्थामा चाहिँ दम्पतिको शरीरमा स्वास्थ्य तन्दुरुस्त र फुर्तिलो राख्छ, विभिन्न रोगबाट बचाउँछ, सफल र रक्तक्रीडा हुन सहयोग गर्दछ, गर्भधारण गराउन पुरुष तत्त्वहरू र नारी तत्त्वमा चाहिँ एकदमै शक्ति अभिवृद्धि। किनकि भन्दाखेरि हामी महिला पुरुषमा चाहिँ के छ भने धेरै मान्छेहरूले बच्चा भएनन्, कतिपय मान्छेहरू चाहिँ लेडिजको प्रब्लम हो मेरो होइन भन्ने हुन्छ, लेडिजहरूको चेक गर्यो जेन्ट्सको प्रब्लम हो भन्ने हुन्छ, अनि यहाँ चाहिँ छोरै मान्छे ठुलो भएर छोरी मान्छेलाई नै गल्ती देखाउने धेरैजना हुनुहुन्छ, अनि मै हुँ भन्नेतिर पनि हामी छौँ। तर त्यो होइन कि कहिलेकाहीँ डक्टरको चेकअपमा गल्ती पनि हुनसक्छ उसको नजरमा कि छोरी मान्छेको प्रब्लम नभएर छोरा मान्छेको पनि हुनसक्छ। अहिले कहिले अब छोरी मान्छेको प्रब्लम भएर छोरा मान्छेको नहुन पनि सक्छ। कुनै सबै 100% डक्टरले मात्रै यो काममा चाहिँ राम्रोसँग उसले भनेको कुरामा मात्रै फलोअप गर्ने भन्ने पनि छैन। तर जब यी समस्याहरू हामी सबैमा छ भने हामीले प्रोडक्ट युज गर्न चाहन्छौँ, हामीलाई चाहिँ यो सन्तान भएन भन्ने जति पनि हुनुहुन्छ भने म चाहिँ फेरि यो बुढीको मात्रै प्रब्लम हो श्रीमानको छैन भन्नेतिर चाहिँ म जान्न। युज गर्न चाहनुहुन्छ भने दुवै पक्षले बराबर युज गर्नुहोस्। आरजिजिएल, मोरेन्जी, कोडिसेप होइन, स्पोलिना कन्टिन्यू सबैजनाले युज गर्नुहोस्। श्रीमतीले पनि श्रीमानले पनि बराबरी युज गर्दै जानुहोस्, तपाईँहरूको सम्बन्धलाई राख्दै जानुहोस् त केही एक वर्ष पछाडि तपाईँहरूलाई आफै अटोमेटिकली रिजल्ट दिन्छ यसले। सकिन्छ हामी लोकल अन्डा र लोकल मह, हाम्रो गाउँतिरको महलाई त्यसमा पनि प्लस गऱ्यो भने अझै बेटर हुन्छ। नभएदेखि हामीलाई आरजिजिएल, स्पोलिना, मोरेन्जी होइन, कोडिसेप यो युज गर्यो भने हामीलाई रियलमा त्यसले हामीलाई बेनिफिट दिन्छ। त्यो भएर हामी सबैजनासँग कोही त्यस्तो आफ्नो छिमेकमा त्यस्तो खालको प्रब्लमवाला हुनुहुन्छ भने पनि हामीले उहाँलाई यो प्रब्लमको लागि सल्भ गर्न हामी आरामले सक्नेछौँ। र किशोर किशोरी अवस्थामा शरीरमा सौन्दर्य राख्न, विभिन्न एलर्जी हटाउन, शरीरको छाला नरम, कलिलो, मुलायम र सुन्दर पार्छन् र सधैँभरि जवानी अवस्थामा राख्छन्। डन्डीफोर, चाया, दाँत, कालो पोतो हटाउन, शरीरमा रौँ झर्नबाट बचाउन होइन, शरीरको रौँलाई पनि चाहिँ अब हाम्रो कपालहरू झर्नबाट बचाउन, मानसिक चिन्ता तनावबाट मुक्त छुटकारा दिन्छ। यो चाहिँ भद्दा मोटोपनाबाट घटाउँछ। अहिलेका मान्छेलाई के छ त भन्दाखेरि एकदम स्लिम चाहिएको छ, स्लिम। अब यस्तो हेर्दा झट्ट हेर्दा सिक्स प्याक जस्तो देखिनु पर्यो, स्लिम देखिनु पर्यो, कोका कोला यस्तो बनिदिनु पर्यो, अनि मान्छेहरूको नजर त्यतातिर पर्छ। त्यो भएर मान्छेलाई अब त्यो त उसलाई बन्न पनि मन छ, राम्रो चिज खान पनि मन छ, मै हो राम्री भएर लिपस्टिक पाउडर लगाएर हिँड्ने सबैजना हुन्छौँ। र छोरा मान्छे पनि त्यही जे जस्तो भए पनि हामीलाई आफ्नो जुल्फी फर्काएर अलिकति भएको कोरकार गरेर हामी डिठो भएर हिँड्न चाहन्छौँ। तर हाम्रो भित्रको शरीरको डक्टर इन्जिनलाई साफ गर्न चाहेन भने जति लाखौँ करोडौँको फेसमास्क गरे पनि काम गर्ने होला छैन, त्यो डन्डीफोर हट्ने होला छैन, तपाईँको स्लिम हुने होला पनि छैन। भित्रको शरीरलाई सफाइ गर्ने, जसरी हामी शरीरलाई सफाइ गर्न त चाहन्छौँ तर हामी के गर्छौँ त भने सकेसम्म बाहिरैबाट, जस्तो हामी अहिले के इक्जाम्पल दिइरहेछौँ त भन्दा हामी मेकअप ब्युटी पार्लरमा जान्छौँ, मजाले मेकअप गरेपछि ओहो भन्ने खालको चाहिँ मनमा हुने होइन, अनि त्यो चाहिँ बाहिरबाट देखावटी मात्रै भयो। वास्तवमा तपाईँलाई यो के कसरी त्यस्तो भइरहेको छ? अब हामी देखावटी मात्रै हुन चाहँदैनौँ, हामी नेचुरली हुन चाहन्छौँ भने गानोडर्मा युज गर्नुपर्छ। इक्जाम्पलको लागि कस्तो हुन्छ भने तपाईँले हरियो करेला, तपाईँहरूलाई थाहा छ नि हरियो करेला, त्यो करेला हरियो भएर बोटमा फलेको बेलामा खाउँ खाउँ लाग्ने हुन्छ, हेऱ्यो भने कति हरियो छ त, तर त्यो पाकेपछि के हुन्छ, रातो पहेँलो भएर गएको हुन्छ। त त्यो पाकेपछि कति गिलो भएर गएको हुन्छ, तर त्यही गिलो करेलालाई, त्यही पाकेको करेलालाई हरियो प्रिन्ट गरेर त्यहीँ झुन्ड्याइदियो भने त्यस्तै सेम टु सेम देखिन्छ। हाम्रो लाइफमा हामी बिरामी भएर डन्डीफोर चाया पोतो दुनियाँ दिवना बोकेर बाहिरबाट प्रिन्ट गरेर ससक्क हेर्दाखेरि यति राम्री भन्ने खालको बनेर बस्छौँ, तर भित्र सबै खोक्रो भइसकेको हुन्छ, गलिसकेको हुन्छ हाम्रो शरीर। त्यो भएर हामी भित्रबाट राम्रो भएर बाहिर निस्किने कोसिस गरौँ। सबै चिज बाहिर मेकअप गरेर बाहिर लगाएर भन्दा भित्रपट्टि राम्रो हुनको लागि गानोडर्मालाई युज गरौँ। त्यसो भएपछि हाम्रो शरीर पनि स्लिम हुन्छ। स्लिम हुनको लागि हामीले पिज्जा गानो यो चाहिँ के अरे केएफसी यी दुनियाँ दिवेना कोका कोला फेन्टातिर यतातिर ध्यान दिनु चाहिँ हुँदैन। तर अहिलेको डेटिङ गर्ने युवा युवतीहरूको सिस्टम नै त्यही बसेको छ। आउनुहोस् न त्यो पिज्जामा जाउँ, त्यहाँ गयो पिज्जा तान्यो, टक्क कोका कोला फेन्टा खायो, बस गफ गऱ्यो, त्यतातिर चाहिँ केएफसीतिर गयो, भेटघाट गऱ्यो, यो चलन छ अहिले। त्यो गरेर हामी सिस्टम कहाँनिर ल्याउँदैछौँ त, कस्तो बनाउँदैछौँ त हाम्रो लाइफलाई, कस्तो खालको खाना खाँदैछौँ त, अनि कसरी हामी खुसी हुँदैछौँ त, त्यो कुरा हामीले सोच्नुपर्छ। यो सबै कुरालाई बेलुकाको खाना हामी खाना जब बस्छौँ अनि त्यहाँबाट यताबाट उता हेर्दाखेरि त्यो छेलिने गरेर डाँडो यस्तो बस्ने गरी चाहिँ थालमा चुली बनाएर हामी खाना खान्छौँ भने हामी स्लिम हुन सक्दैनौँ। त्यो भएर हाम्रो बेलुकाको खानालाई सकेसम्म चाँडै 6 बजे 6:30 बजेको भित्रमा हामीले खाना खाइसकेर हामी 9-10 बजे सुत्ने तयारीमा हुनुपर्छ। खाना खाँदाखेरि बेलुका एकदमै चाँडै र खाना एकदमै थोरै खाने काम गरौँ। मासुहरू त्यो धेरै तारेको चिजहरूलाई खाने काम कम गरौँ। त्यो गऱ्यौँ भने हाम्रो शरीरमा केही न केही अनि हल्का एक्सर्साइज गर्ने व्यायाम बानी बसालौँ। हामीलाई त यहाँ 50 चोटि हामी बेलुका सुतेपछि बिहान उठ्नलाई आँखा खुल्दैन, तर बेलुका हामी सुत्न मान्दैनौँ। जब हाम्रो आँखा सुतिसकेपछि बिहान आँखा खोल्न पनि हामी सक्दैनौँ। अनि हामीले अलार्म लाएर सुतेका हुन्छौँ। त्यो अलार्म 53 चोटि 10 चोटि 50 चोटि बजे पनि हामी उठ्नलाई हाम्रो आँखै खुल्दैन। हेर्नुहोस्, त्यस्तो खालको सुताइले हाम्रो शरीर फेरि स्लिम बन्दैन, स्मार्ट बन्दैन, हामी हेल्दी बन्दैनौँ। सकेसम्म बिहान चाँडै उठौँ। बिहान जति सक्दो चाँडै उठेर फर्स्ट टाइम हाम्रो यो धरतीमा निस्किँदै गरेको सूर्यको किरण चाहिँ हाम्रो शरीरमा पार्ने कोसिस गर्यौँ भने त्यहाँबाट मिलेको भिटामिन डीले तपाईँलाई धेरैभन्दा धेरै आयु बढाउने, तपाईँलाई हेल्दी बढाउने काम गर्नेछ। हामी यहाँ के छ त घाममा बस्नलाई भने अहिले त एकछिन बाहिर निस्क्यो, छाता ओढेर निस्क्यो, बाफरे कालो भइछ भनेर कति डर लागेको हो। जति कालो हुन्छु म, जति गोरो हुन्छु भने त्यति शरीरमा रोग आइराखेको छ। त्यो कुरो नि हामीले बुझ्नु पर्यो नि त। हामी गोरो हुन खोजिराखेका छौँ। हामी घाममा निस्किँदाखेरि हाम्रो छाला डढ्यो, पुरा कालो भयो। तर जति हामी बिहानीको पहिलो किरणहरू, हाम्रो घामको किरणलाई हामीले हाम्रो शरीरमा सधैँ दिने काम गऱ्यौँ, अझ बेटर। तपाईँहरूले त्यो मसाज ओइल तपाईँको शरीरमा लगेर त्यो बिहानीको घाममा चाहिँ बस्ने बानी राख्यो भने रियलमा शरीरमा राम्रो चाहिँ बेनिफिट मिल्छ। यो बानी चाहिँ हामीले राख्नुपर्छ। र वृद्ध अवस्थामा बुढेसकाल कति कठिन हुन्छ यो कुरा बुढाबुढीलाई नै थाहा हुन्छ। किन भनेदेखि हामीलाई जति पनि समस्याहरू बुढाबुढीमै आउँदै जान्छन्। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तो चलन छ अहिले। कुनै छोराछोरी घरमा छैनन्, याद गर्नुहोस् न, हो कि होइन? कति दुःख गरेर, कति मेहनत गरेर, खाइ नखाइ अर्काको ज्याला मजदुरी गरेर छोराछोरी हुर्काए। अब चाहिँ सुख शान्ति पाइन्छ कि बरु छोरो एउटा अलिकति हुर्किन्छ, विदेशतिरै हुर्किन्छ, छोरी अलिकति बढ्छ, अर्काकै घरतिर जान्छ, लास्टमा बस्ने तिनै बुढाबुढी हुन्। अनि अब छोरो छुट्टीमा आउँछ, बिहे गरेर बुहारीलाई त्यही राखिदिएर जान्छ। अब बुहारी र सासूको यता टक्कर पर्न थाल्छ। अनि फेरि बुहारीले यति गरी यस्तो गरी उस्तो गरी भनेर छोरालाई सुनायो, अनि त्यहाँबाट अर्को माहौल बन्न थाल्छ। त्यो गरेपछि हाम्रो जिन्दगीमा खुसी भनेको एकदम कम मात्रामा मिल्छ। तर सबैभन्दा ठुलो कुरो खुसी, जबसम्म यी बुढाबुढीसँग हामी राम्रोसँग मेलमिलाप गरेर, राम्रोसँग खाना दिएर, राम्रोसँग सेवा गर्ने एउटा सकारात्मक सम्बन्ध राख्छौँ, सकारात्मक सोच राख्छौँ भने जिन्दगीमा हामी एक्लोपन कहिले पनि निराशापन हामीलाई आउँदैन। हामी सधैँभरि खुसी हुन्छौँ, सधैँभरि सुखी हुन्छौँ। हामी सुख बाहिर खोज्न थाल्छौँ। सुख जति पनि छ, तपाईँको खुसी जति पनि छ, हामी बाहिरतिर ठुलो प्लेन चढेर गएर चाहिँ त्यो सुख र खुसी खोज्दैछौँ, तर गलत गरिरहेका छौँ। सुख र खुसी हाम्रो घरभित्रै आफ्नै मनभित्र छ, त्यो खोज्न बिर्सेको कारण हामी धेरैजना अल्मलिएर यताउता भएर कुदिरहेका छौँ। त्यो कारण अझैबाट अहिल्यैबाट तपाईँको मनलाई, तपाईँको मस्तिष्कलाई पनि चेन्ज गर्ने बानी बसाल्नुहोस्। र बाँझोपना हटाउनको लागि मैले अघि भनिसकेँ, बाँझोपना हटाउनको लागि यो चाहिँ हामीले कसरी खाने भन्दाखेरि आरजिजिएल स्पिरुलिना एर्सा गुम्बा ट्याब्लेटलाई गोटा या 3 महिनासम्म सेवन गरेपछि गानोडर्मा विशेष प्रकारको स्पेसल खुराकी हप्तामा 3-3 पटक सेवन गर्नुपर्ने हुन्छ। यो खालको चाहिँ खुराकी भनेको हामी मेगाडो यो 6वटा 12वटा अनि त्यहाँबाट 30वटा, त्यसरी चाहिँ हाम्रो 24 अनि 30 गरेर जान्छौँ। हामी चाहिँ नर्मल्ली डोज भनेको 1 2 4 6। नर्मल मान्छेले, बिरामी नभएको मान्छे, हामी जस्तै हेल्दी मान्छे भन्छौँ। म आफैलाई फिलिङ गर्छु म हेल्दी छु अहिले, किन भनेदेखि बुढालाई जवानी बनाइराखेको छु, म हेल्दी छु। हाम्रो सरिता म्यामलाई हेरौँ त, अहिले भर्खर भर्खर 17 देखि 18 पुगे जस्तो लाग्छ, तर सरिता म्याम भन्दा ठुली हुनुहुन्छ उहाँको शरीर। कसले बिलिभ गर्छ? भनेपछि यो गानोडर्माले हामीलाई हाम्रो बुढौलीपनलाई पनि घटाउने काम गरेको हुन्छ अनि आयुलाई बढाउने काम गरेको हुन्छ। र कोही पनि बिरामी छौँ भने हामीले 6 देखि प्लस 6, 12 होइन, अनि 18 अनि 24 गरेर हामी त्यो डोजमा त्यो प्रोडक्टहरूलाई खुवाउँदै गयौँ भने कुनै पनि बिरामी 100% निको हुन्छ। यो म तपाईँहरूलाई भन्छु आज, तपाईँहरूको यो जुन पनि समस्या थियो त्यो सल्भ हुन्छ। त्यो भएर हामीले चाहिँ जहिले पनि यो खोराकलाई चाहिँ बढाएर खाने काम गर्नुपर्छ। र रोगहरू कहिलेसम्म निको हुन्छ त भनेर पनि मलाई सोध्नुहुन्छ यहाँ धेरैले। म डिएक्सनको प्रोडक्ट खाएर एकै महिनामा ठिक हुन्छु सर, 15 दिनमै ठिक हुन्छ मेरो ग्यास्ट्रिक, भन्नुहुन्छ। ग्यास्ट्रिक तपाईँको 15 दिन त्यो बेलुका सुतेर बिहान आएको हो र ग्यास्ट्रिक तपाईँलाई? रोग के हामीलाई बाजा बजाउँदै आउँछ र? ए फलाना म तँलाई चाहिँ म ग्यास्ट्रिक आउँदैछु, तँलाई क्यान्सर आउँदैछु, तँलाई किडनी आउँदैछु, तेरो चाहिँ पत्थरी आउँदैछु भनेर उसले बाजा बजाएर हामीलाई एसएमएस गरेर आउने हो र घन्टी दिएर रिङ दिएर आउने होइन नि। बेलुका सुतेर बिहान पनि निस्केको होइन नि। जब यी रोगहरू चाहिँ हाम्रो शरीरमा चाहिँ पहिल्यैदेखिको छन्, अटोमेटिकली छन्, हाम्रो शरीरमा सबै जति पनि रोगहरू छन् हाम्रो शरीरमा छन्। तर के भइरहेको छ त भन्दाखेरि आज हाम्रो शरीरको पावर इम्युन सिस्टमले उसलाई जितिरहेको छ र हामीलाई त्यो प्रतिक्रिया, त्यो लक्षणहरू रोगले हामीलाई दिइरहेको छैन। जब हाम्रो यो रोग र यो पावर इम्युन सिस्टम यसरी सँगै दौडिँदाखेरि आज चाहिँ हाम्रो शरीरमा पावर इम्युन सिस्टमले त्यो रोगलाई चाहिँ दौडिएर अगाडि गएर ब्लक गरिदिएपछि हामी हेल्दी छौँ। अब यहाँ कुनै पनि प्रब्लमहरू आउन सकिरहेको छैन। अब जब तपाईँमा कुनै न कुनै प्रब्लमहरू तपाईँको पावर इम्युन सिस्टम कम भएर यो पावर इम्युन सिस्टमको रेस यता घुरेर जब यो रोग अगाडि गएर ब्लक गरिदिन्छ फेरि पावर इम्युन सिस्टमलाई, त्यतिखेर तपाईँ हस्पिटलको बेडमा हुनुहुनेछ। कतिन्जेलसम्म हुनुहुन्छ त्यो थाहा छैन, फेरि तपाईँलाई फ्री टिकट पनि मिल्ने अवस्था आउँछ जब यो तपाईँको इम्युन सिस्टमले डाइरेक्ट गएर तपाईँको रोगलाई ब्लक गरिदिइसकेपछि। त्यो भएर गानोडर्मा युज गर्छौँ भने त्यसले चाहिँ हाम्रो यो रोगलाई हटाएर पावर इम्युन सिस्टम जहिले पनि यो रोगको भन्दा अगाडि, धेरै अगाडि गएर चाहिँ रेस दिने, कुद्ने भएर ब्लक गरिदिने भएपछि हाम्रो शरीरमा कुनै पनि प्रब्लमहरू आउने छैन। त्यो भएर सबभन्दा इम्पोर्टेन्ट आज तपाईँहरूले हिजोसम्म, अहिले त बच्चाहरूलाई पनि थाहा छ पावर इम्युन सिस्टम कसरी बढाउनु पर्छ भन्ने कुरो। यत्रो चाहिँ डक्टरहरू, साइन्टिस्टहरू सबैले माइकमा, टिभीमा, किताबमा, हर घरका घर घरमा माइकबाट भनी भनी हात धुनुपर्छ, यस्तो खानुपर्छ, यस्तो खाना खायो भने यस्तो हुन्छ भनेर पनि सिकाइरहेका छन्। जिन्दगीमा वास्तवमा हेल्दी खाना कसरी खानुपर्ने, जिउने कसरी हो भन्ने कुरो पनि यो कोरोना भाइरस आएपछि हामी हरेक मान्छेलाई धेरै पाठहरू सिकाइरहेको छ। म thanks पनि भन्न चाहन्छु, कतिपय मान्छेहरू पीडामा हुन्छ र, तर म त्यो भन्दिनँ कि मैले जिन्दगीमा जब यो लकडाउनको अवसर मिल्यो, मैले जिन्दगीमा 9 वर्षसम्म डिएक्सन काम गर्दै थिएँ भने त्योभन्दा धेरै कुराहरू सिक्ने अवसर मलाई मिलेको छ यो टाइममा, धेरै कुराहरू र त्योभन्दा बढी मात्रामा हाइएस्ट सेल गर्ने अवसर पनि मलाई मिलेको छ। त्यो भएर तपाईँ हामी जो पनि अवसरको खोजीमा हुने मान्छेलाई यो अवसरै हो, तर जो पनि त्यो अवसर नखोज्ने मान्छेलाई लकडाउन भनेको जिन्दगीको बर्बादी नै हो। त्यो भएर तपाईँ हामी जहिले पनि सकारात्मक राख्नुपर्छ, अवसरको खोजी गर्नुपर्छ, त्यो जहाँ समस्या छ त्यहाँ समाधान छँदैछ। त्यो भएर तपाईँहरू एकदम अगाडि बढ्नुहोस्, इच्छा निर्भर हुनुपर्छ। त्यो भएर यो गानोधर्मबाट बनेका माल सामानहरू है यति धेरै डिएक्सन कम्पनीले उत्पादन गरेको छ, यो सबै अर्ग्यानिक खाना हो। यो अर्ग्यानिक खाना हाम्रो शरीरमा जति धेरै जान्छ नि त्यति नै धेरै हामीलाई, हाम्रो शरीरलाई राम्रोसँग चाहिँ काम गर्ने अवसर मिल्छ, हाम्रो शरीरको डक्टरलाई खुसी हुने अवसर मिल्छ। यो खाना हामीले खाने बानी बसाल्यौँ भने हाम्रो शरीरको भित्रको डक्टर एकदमै ह्याप्पी हुन्छ। त्यो भित्रको डक्टर ह्याप्पी भएपछि तपाईँको चेहरामा पनि मुस्कान अटोमेटिकली आउँछ। त्यो भएर हामी यो चिज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, खोजी खोजी गानोडर्मा रातो च्याउको चाहिँ प्रोडक्टहरू सेवन गर्ने बानी बसालौँ आजबाट। तपाईँहरूलाई समस्या कसरी आउँदो रहेछ, कसरी हुँदो रहेछ, हामी खुसी कसरी पाउँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो। आजको अवस्थामा हामीले खाइरहेको खाना राम्रो छैन, त्यो तपाईँले नै बुझ्नु भएको छ। तपाईँ जानी जानी फेरि त्यही सुपर मार्केटमा गएर त्यही ब्रोइलर कुखुरा किनेर ल्याएर पकाइरहनु भएको छ, तपाईँ त्यही दाल खाइरहनु भएको छ, त्यही भात खाइरहनु भएको छ। तर हाम्रो शरीरले माग्ने चिज भनेको 80% यो चिज हो, अनि 20% मात्रै त्यो दाल भात आलु त्यतातिर जान्छ। तर आज के छ, हाम्रो शरीरले 80% अल्कोलाइन खाना माग्छ, तर हामी 20% एसिडिटी फुड हाम्रो शरीरमा चाहिन्छ। तर जमाना कस्तो उल्टो भइदियो भने जानी नजानी, जानी जानी मुख बिगारी बिगारी मिठो छैन भनेर जानी जानी पनि हामी त्यो नचाहिने चिजलाई चाहिँ हाल्न सक्ने भयौँ। तर राम्रो चिज खोजेर खानुपर्छ भन्दाखेरि हामीलाई टाइम छैन, यहाँ छैन, त्यो छैन भन्नुहुन्छ। एउटा टुथपेस्टको बेनिफिटको बारेमा तपाईँहरूलाई थाहा पाउनुहुन्छ होला। तपाईँहरूले युज गरेको, आज घरमा युज गरिरहेको जसले गानोडर्माको टुथपेस्ट युज गर्नु भएको छैन उहाँहरूलाई सोध्न चाहन्छु म, तपाईँहरूले के बेनिफिट पाइरहनु भएको छ त त्यो टुथपेस्टबाट? थाहा छैन।
सोध्नु पनि भएन यो कुन ब्रान्डको, यो भित्र के के मिसाइएको छ भनेर तपाईँले त्यसलाई त्यो बेच्ने ठाउँको त्यो पसले साहुलाई पनि तपाईँले सोध्नुहुन्न, कहाँबाट आइरहेको छ यो। तपाईँहरूलाई के थाहा छ? ए दाँत माझ्ने हो, फलानाले पनि माझिरहेको छ नि, म नि माझ्ने हो, मलाई किताबमा पढेर लेखाएको थिएन मलाई दाँत माझ्नुपर्छ भनेर। हामी लाजा गाजा भए पनि दाँत माझिरहेका छौँ अरूलाई हेरेर। तर आज तपाईँले माझिरहेको टुथपेस्टको बारेमा तपाईँलाई थाहा छैन, तर मैले लगेर यो टुथपेस्टले यति धेरै काम गर्छ, यहाँदेखि यहाँसम्म यस्तो यो अर्ग्यानिक हो भनेर भनौँ भने यसमा के मिक्स छ, किन यति महँगो, कसरी यस्तो भयो, कहाँबाट आयो, के छ, के ग्यारेन्टी छ, बाफ रे बा, कति हजारौँ प्रश्न खडा गर्छन् मान्छेले त्यहाँ। अब तपाईँ आफै सोच्नुहोस्, हामी रमाइलो गर्न कहीँ एउटा होटलमा हुस्की ब्रान्डीको चाहिँ अर्डर गऱ्यौँ भने एउटा हुस्की ल्याएर मान्छेले खान्छ, त्यो ब्रान्ड कहाँबाट आयो त्यसलाई थाहा छैन, सोध्दैन यो ब्रान्ड कहाँको हो, यसमा के के मिक्स गरेर बनायो, साँच्ची ओरिजिनल हो त यो हुस्की, त्यो सोध्दैन। उसलाई चास भइदियो भने पुगिहाल्यो, जति पैसा भए पनि उसले तिर्न तयार छ त्यहाँ। आज टुथपेस्टले यति धेरै काम गर्छ भनेर भन्यो भने त्यही मान्छे 50वटा प्रश्न खडा गरिदिन्छ अगाडि। तर याद गर्नुहोस् त, तपाईँलाई साग सब्जीमा लगाउनको लागि छुट्टै त्यहाँ चाहिँ मल किन्न जानुपर्छ, गाई बस्तुलाई खोलेमा दुध बढाउनको लागि घाँसपात राम्रो दिनु पर्यो, दाना राम्रो दिनु पर्यो, होइन? तपाईँलाई चाहिँ घाउमा काट्यो, हात काट्यो, घाउहरू आयो, अब तपाईँ फेरि हस्पिटल जानु पर्यो, तपाईँलाई पखाला लाग्यो, फेरि हस्पिटल गएर औषधि खानु पर्यो, तपाईँको बाख्रो बिरामी भयो भेटनरी जानु पर्यो, तपाईँको खेतमा धानमा किराले खायो, सेते लाग्यो, मेटासिक ल्याएर छर्किनु पर्यो। आज तिनीहरूलाई त्यो प्रत्येक ठाउँलाई पैसा तिरेर हरेक सामान किन्दाखेरि कति हजार सिद्धिन्छ होला, याद गर्नुहोस् त। तर आज नेपालमा 630 रुपियाँ पर्छ एउटा टुथपेस्टलाई, तर त्यसले जति पनि मैले बताएको समस्या सबै त्यही एउटा 630 को टुथपेस्टले तपाईँको सल्भ गरिदिन्छ। भनेपछि कहाँ छ त बेनिफिट? किन खाने रहेछ त, किन किन्ने रहेछ त? तपाईँहरूले सोच्नु पर्यो नि, तपाईँहरूले बुझ्नु पर्यो नि। त्यतातिर तिर्ने खर्चले तपाईँको कुखुरालाई ठिक भयो, तर हाम्रो बानी के छ दाँत माझ्ने? हामी सधैँ ठाउँमा बसेर कहिले दाँत माझ्दैनौँ, हामी त ऊ पारी भित्तातिर हेरेर दाँत माझिरहेको हुन्छौँ, ऊ माथितिर रोडतिर फर्केर दाँत माझिरहेको हुन्छौँ, अनि पित्रिक्क पारेर थुक्दियो पाखातिर। यो बानी हामीमा छ। हामीले सोचेनौँ यो 630 रुपियाँको गानोदर्माले मैले दाँत माझेको छु, यो त अर्ग्यानिक हो, तर मैले त्यो कुखुराले पानी खाइरहेको भाँडामा लगेर त्यो दाँत माझेको थुक थुकिदिएँ भने त्यो कुखुराले पनि पानी खाएर त्यो पनि रोग ठिक हुन्छ त। त्यो कुरो चाहिँ हाम्रो दिमागमा आएन, अनि हामी लगेर धारामा मुख कुल्ला गरेर त्यो फालिदिन्छौँ त्यहाँ। अब याद गर्नुहोस्, तपाईँहरूको बानीलाई, तपाईँहरूको सोचाइलाई, तपाईँहरूले आजैबाट यो अर्ग्यानिक खाना खान्छौँ भने हाम्रो सोचलाई पनि सकारात्मक बनाएर यो अझै कहाँ कहाँ सदुपयोग गर्न सकिन्छ त भनेर तपाईँहरू लागि पर्नुपर्छ। तपाईँहरूमा आफैमा यो दिमागमा आउनुपर्छ कि मैले यो गानोडर्मा साँच्ची नै मैले खाँदैछु भने यसलाई सकारात्मक सोचेर खाएँ भने यसले साँच्ची नै राम्रो काम गर्छ भने एउटा टुथपेस्टले मेरो कुखुरालाई बिरामी भएको ठिक भयो, मैले खोलेमा चाहिँ ल्याएर विभिन्न किसिमको भिटामिन खुवाएर मैले भैँसीलाई धेरै दुध दिनु पर्थ्यो भने आज खोलेमा पकाइरहेको खोलेमा हामी त्यही टुथपेस्ट अलिकति मिसाएर खाने बानी गरायौँ भने भैँसीलाई त्यसले पनि भोलि दुध दिन बढी दिन थाल्छ त। खै त हामीले कुरो बुझेको छैन। भनेपछि यी विभिन्न किसिमका कुराहरू हामीले सेवन गरौँ। यो डिएक्सनको प्रोडक्ट अति नै अर्ग्यानिक छ। हामीले खाने, हाम्रो घरमा युज हुने साबुन, टुथपेस्ट, स्याम्पू जति पनि बाहिरको बजारको ल्याउँछौँ अबदेखि तपाईँहरूले हटाउनुपर्छ र डिएक्सनको साबुन, टुथपेस्ट, स्याम्पूलाई घरमा राखेर युज गर्नुपर्छ। तपाईँहरूको भाँडा माझ्ने पनि त्यही डिएक्सनको पाइन्छ, तपाईँहरूको चाहिँ नुहाउने साबुन, स्याम्पू पनि त्यही डिएक्सनको पाइन्छ। तपाईँहरूलाई सेन्टै छर्किनुपर्छ बजारको ल्याएर भन्ने जरुरत छैन, डिएक्सनकै प्रोडक्ट ल्याएर युज गर्नुहोस्। तपाईँहरूलाई कफी युज गर्नुहोस्, तपाईँहरू आरजिजिएल खानुहोस्, तपाईँको कोकोजी छ त्यहाँ, तपाईँहरूले चाहिँ त्यो कोकोजीलाई तपाईँ ब्ल्याक कफीमा मिसाएर खानुभयो भने एउटा मिलो स्टाइलको बन्छ, त्यसमा हल्का दुधै मिसाइदिनु भयो भने केही फरक पर्दैन, तपाईँले त्यसलाई मिलाएर खान सक्नुहुन्छ। हामीले त्यो चिजलाई नै हाम्रो घरमा बनिराख्ने चिजमा तपाईँ स्प्रोलिना, तपाईँ साग पकाउनुहुन्छ या दाल पकाउनुहुन्छ, तपाईँले पकाएको त्यही दालमा 10-12वटा क्याप्सुल स्प्रोलिना हालेर पकाइदिनुहोस्, सबै फ्यामिलीलाई भयो। हाम्रो दिमाग कहाँ गइरहेछ त? हामी कसरी खान चाहँदैनौँ त? हामी भएको चिज हामी खाउँ न। आज छोरो खाइरहेको छ, आमाले खान पाएको छैन स्प्रोलिना, बाउले खाइरहेको छ, मम्मीले खान पाएको छैन स्प्रोलिना, तर त्यही 12 क्याप्सुल हामीले दालमा हालेर पकाएको थियो भने सबै फ्यामिलीलाई राम्रो भयो, अर्ग्यानिक भइदियो दाल अटोमेटिकली स्प्रोलिना मिसाएपछि। हेर्नुहोस्, हामी खाना सिक्नुपर्छ, हाम्रो बानीलाई चेन्ज गर्नुहोस्, अझै चेन्ज गर्नुहोस्, आजैबाट चेन्ज गर्नुहोस्। कसरी खाने हो अझै तपाईँहरूलाई क्लियर भएन भने तपाईँहरूले मसँग म्यासेन्जरमा डाइरेक्टली कल गरेर सोध्नुहोस्, डिएक्सनको प्रोडक्ट कुन खाँदाखेरि कहाँ कसरी खाँदाखेरि मलाई बेनिफिट मिल्छ। तपाईँले 12वटा आरजिएल खाँदै हुन्छ, त्यो 12वटा आरजिएल तपाईँको भातमा पकाएर खाने बानी बसाल्नु भयो भने तपाईँका 7 जना परिवारले खाने भए। याद गर्नुहोस्, सबैले खानाले राम्रो काम गर्ने भयो भनेपछि आजदेखि तपाईँहरूको ह्याबिट, तपाईँहरूको चेन्ज तपाईँहरूले गर्दै जानुहोस्। तपाईँहरूलाई धेरै खर्च लाग्यो भने त्यो खर्चलाई त्यहाँ कम्ती गर्ने बाटोहरू पनि तपाईँले खोज्नुहोस्। र तपाईँहरूलाई आज तपाईँहरूको घरमा भइरहेको, म एउटा कुरो चाहिँ के भन्छु भने तपाईँहरूको घरमा अहिले पनि चिनी छ भने त्यो चिनीलाई हटाइदिनुहोस् र तपाईँको घरमा सक्खरलाई राख्नुहोस्, गुडलाई राख्नुहोस्। सुगरको बिरामीले पनि खाना मिल्यो, त्यसलाई सोध्नु पर्दैन हस्पिटलमा कुनै डक्टरलाई। डक्टरले सक्खर खानु हुँदैन भनेर सल्लाह दिएछ भने मलाई भन्नुहोस् कुन चाहिँ डक्टर रहेछ त्यो फेरि, बुझ्नुभयो नि। हामी हरेक मान्छेले त्यो चिनी हामी बच्चालाई पनि खुवाइराखेका छौँ, भातमा लिटो बनाएर खिरमा, तर खिर पकाउँछौँ, कुनै पनि मिठा बनाउँछौँ भने त्यही गुडलाई युज गरेर युज गर्ने गरौँ, चिनीलाई हटाइदिउँ। चिनी हटायौँ भने हाम्रा 40% रोगहरू कम्ती हुनेतिर लाग्छन्, हामी खुसी हुन्छौँ। चिनीलाई आजैबाट तपाईँहरूको घरमा छ भने अझै हटाइदिनुहोस्। तपाईँहरू राम्रो एउटा सक्खरलाई राख्नुहोस्। सक्खर राखेपछि तपाईँको बुवालाई खानामा कुनै पनि कन्ट्रोल गर्नु परेन, स्पिरुलिना मिसाउनु भयो भने सक्खर तपाईँले बुवालाई अथवा मम्मीलाई अथवा कोही पनि डायबिटिसको बिरामीलाई डाइरेक्टली कुनै पनि प्रकारको बनाएर खाना मिल्यो, जति खायो उसले त्यति राम्रो काम गरेको हुन्छ, त्यो अर्ग्यानिक हो। त्यो भएर तपाईँहरूले खानुहोस् र तपाईँहरूको घरमा भएको आयोडिन नुनलाई पनि हटाउने काम गर्नुहोस्। र डिएक्सन कम्पनीले अहिले अर्ग्यानिक नुन, हाम्रो हिमालयन नुन भनेर चाहिँ साल्ट भनेर निकालेको छ, जुन सिधै नुन हो। त्यो सिधै नुन हामीले खाएका छैनौँ, तर मैले जबदेखि निस्क्यो त्यही नुन मात्रै म यहाँ युज गर्छु। मैले कोठामै राख्छु। मैले स्पाइका टीमा पनि त्यही सिधै नुनलाई मिसाउँछु, हिमालयन साल्टलाई, अनि तुलसीको पत्ता 2-4वटा हालेर त्यसलाई चाहिँ पानी बोइल गरेर उमालेर राखेपछि त्यसको स्वादिष्ट भनेको अर्कै बन्छ, यति मिठो हुन्छ, यति इनर्जी तपाईँलाई दिन्छ। तपाईँहरू खाएर टेस्ट गर्नुहोस्। तपाईँहरूले मन तातो पानीमा जतिखेर पनि त्यो हिमालयन साल्ट खान सक्नुहुन्छ, तर घरमा भएको नुनले हामीलाई फाइदा गर्दैन भन्ने कुरो हामीले जानिसक्यौँ, हामीले बुझिसक्यौँ। आजैबाट तपाईँहरूको घरको किचनलाई तपाईँ केयर गर्नुहोस्, त्यस पछाडि हाम्रो वरिपरि हाम्रो शरीरलाई केयर गर्नुहोस्, केयर गरेर हाम्रो वरिपरिको सागबारीलाई केयर गर्नुहोस्, सागबारीलाई केयर गरेर तपाईँले छिमेकीलाई केयर गर्न थाल्नुहोस्। त्यसरी नै हाम्रो होइन, हाम्रो जुन पनि स्वास्थ्य सम्बन्धीको एउटा चाहिँ यो खाद्य वस्तुको यो हाम्रो जनचेतना प्रोग्राम छ, हामी हर घरमा हामी लैजान्छौँ, हामी सफलता बनाउँछौँ। सोच आजैबाट तपाईँहरूले चेन्ज गर्नुहोस् र आजैबाट ब्रान्ड चेन्ज गर्नुहोस्, म त्यही चाहन्छु। यति धेरै बदले खाना बदलिन्छ जीवन भन्ने यो मूल नाराको साथ तपाईँहरूले आजबाट यो डिएक्सनको खानालाई प्रयोग गर्नुहोस्। जति धेरै तपाईँको डिएक्सनको खानालाई यो तपाईँ घरमा प्रयोग गर्नुहुन्छ, साथीभाइलाई सेयर गर्नुहुन्छ, त्यति नै तपाईँ एउटा खुसीको माहौल क्रिएट गर्दै जानुहुन्छ। तपाईँ आज एक अर्कामा गर्दै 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 यो डिएक्सनको अर्ग्यानिक खाना खाने बानी बसाल्यौँ भने हामी भोलि एउटा चाहिँ संसारभरिको परिवार बन्छौँ। आज हाम्रो 7 जनाको परिवार त छाड र म छाड, फलानु र डिस्को, तेरो यति र मेरो यति भनेर कुद्ने मान्छे डिएक्सनमा आउने मान्छेले लाइफमा त्यो कहिले पनि सोचेको छैन। जहिले पनि सोध्छ जुनसुकै मान्छे पनि मेरो परिवार हो भनेर उसको मनमा त्यो सजिन्छ। त्यो तपाईँमा भयो भने तपाईँले हर ठाउँ, कुनै पनि देश, कुनै पनि अवस्थामा तपाईँ एक्लोपन महसुस गर्नुहुन्न। तपाईँमा जहाँ गए पनि तपाईँको परिवार त्यहाँ खडा भएको हुन्छ, डिएक्सनको परिवार त्यहाँ खडा भएको हुन्छ। डिएक्सनको परिवारभित्रको मान्छेले कहिले पनि गलत ट्र्याक, गलत शब्दहरू उच्चारण गरेर कसैलाई तल झारेर बोल्दैन। जहाँ गए पनि एउटा जिरो लेभलको तल्लै क्लासको पढ्दै नपढेको औँठा छाप आँखै नदेख्ने भयो भने हेलो सर, हेलो मिस, यहाँ आउनुहोस्, यसरी बस्नुहोस्, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर त्यो शैलीले उनीहरूलाई त्यो सिकाउने काम तपाईँको पाठ्य पुस्तकमा पनि त्यसरी सिकाउने काम हुँदैन। भनेपछि हाम्रो जीवनशैलीमा दैनिकता यो डिएक्सनको प्रोडक्ट युज गर्ने मान्छेले यसरी सिकाएर हिँडेको हुन्छ। कसैले जीवन सफलता सकारात्मक सोच राखेर यसरी चाहिँ दैनिक युज गर्ने टुथपेस्टले, एउटा कफीले, एउटा साबुनले जिन्दगी परिवर्तन हुन्छ, 3 पुस्तासम्म हुन्छ भनेर सिकाउने मान्छे तपाईँहरूलाई कुनै कलेज, मेडिकल, यो हस्पिटल कसैले पनि तपाईँहरूलाई भन्दैन। जस्ट एउटा एमएलएम व्यवसायमा तपाईँहरूको लाइफलाई एड गर्नुभयो, तपाईँहरू त्यहाँ खडा हुनुभयो, सही बाटोमा लागेर हरेक मान्छेलाई सेयर गर्न थाल्नुभयो भने तपाईँको जिन्दगीमा जति पनि नपाएको अपुरो माया डिएक्सनको प्लेटफर्मबाट पुरा हुनेछ। अपुरो सपना जति लिएर तपाईँ रात दिन तपाईँको चाहिँ निन्द्रा हरण गरिरहेको थियो, त्यो सपना डिएक्सनकै प्लेटफर्मबाट पुरा हुनेछ। तपाईँहरूले जतिको चाहना छ, म आज जागिर गर्दैछु, म केही गर्दैछु, भोलि म सिङ्गापुर जान चाहन्छु, म अस्ट्रेलिया जान चाहन्छु, तर पनि म जान सकेको छुइनँ। मेरै श्रीमतीलाई बिहे गरेर काठमाडौँमा पुर्याउन पनि सकेको छैन, नेपालको प्रत्येक जिल्ला जिल्ला पनि घुमाउन सकेको छुइनँ। तर डिएक्सनको सिस्टमले प्रत्येक जिल्ला मात्रै होइन, संसारको कुनै पनि कन्ट्री घुमाउनेछ सिस्टमले। त्यो भएर हाम्रो लाइफलाई काहीँ न काहीँ तपाईँहरूले सिस्टममा राखेर क्रिएट गरेर अगाडि बढ्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्। म लास्टमा छु र वास्तवमा यो डिएक्सनले दिएको मलाई, म जिरो लेभलको मान्छे हो, मैले पढेको छैन, म कसैलाई भन्दिनँ मैले पढेको छु, मैले पढेकै छैन। तर मैले के जानेको छु, मैले गानुजी टुथपेस्टले दाँत माझ्न जानेको छु, गानुजी सोपले मैले नुहाउन जानेको छु। प्रत्येक दिन डिएक्सनको ब्ल्याक कफी मैले खान सिकेको छु। दिनमा 3 पटक खान्छु, 4 पटक खान्छु, जति धेरै खान्छु त्यति नै धेरै हेल्दी हुन्छु, जति धेरै हेल्दी हुन्छु त्यति नै धेरै खुसी हुन्छु, जति खुसी हुन्छु त्यो मेरो ब्याङ्क एकाउन्टमा त्यति नै मेरो चाहिँ अपडेट भएर आएको हुन्छ। त्यो तपाईँहरूको माइन्ड कन्सेप्टमा त्यो जानु पर्यो अनि मात्रै हुन्छ। मेरो भिजन जहिले पनि जहाँ पनि जस्तो अवस्थामा पनि म हरेक मान्छेलाई त्यही भन्ने गरेको छु कि हैन, जीवन सुन्दर छ, जिउन सक्नुपर्छ, लागे लागोस् चोट छातीभित्र, बाँसुरीको धुनले झैँ सजाउन सक्नुपर्छ। हामीले खाएको अर्ग्यानिक प्रोडक्ट र एक घरमा एक डायमन्डको हाम्रो भावी पुस्तालाई सिकाउन सक्नुपर्छ। मेरो भनाइ यहीँ आजको मेरो यो प्रेजेन्टेसनलाई मेरो यहाँसम्म चाहिँ ल्याएर म अन्त्य गर्न चाहेँ, किनकि मैले के कस्तो खालको दिएँ तपाईँहरूलाई चित्त बुझेको छैन भने मलाई डाइरेक्टली कल गरेर भन्नुहोस्, तपाईँले किन यहाँ यस्तो खालको बोल्नुभयो, यहाँ किन यस्तो खालको बोल्नुभयो, तपाईँले किन यी कुराहरूलाई ल्याउनु भयो, किन तपाईँले अर्कालाई यस्तो डाउट गरेर बोल्नुभयो, तपाईँलाई चित्त बुझ्दैन भन्नु भन्नुहोस्। तर फ्यामिली, हामी डिएक्सन फ्यामिलीमा पहिले क्लियर कट हुन जरुरी छ। पछि गएर कसैको मन दुखाउनु छैन, कसैलाई ढाँटेर भोलि एक दिन जिन्दगीमा खुसी हुनु छैन। आज म एक दिन दुखी भएर 2 दिन खुसी हुन, 5 दिन खुसी हुन चाहन्छु, म आजै दुखी हुन्छु, आजै म केही गर्छु, तर भोलिका दिनमा तपाईँहरूलाई म खुसी दिन चाहन्छु। जब तपाईँहरूको स्किल तपाईँहरूको माथि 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 हुँदै जान्छ, तब मेरो मनले बल्ल शान्ति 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 पाउँदै जान्छ। त्यो सबैको मिसन भिजन तपाईँहरू सबैमा होस्। तपाईँहरू सबैजना टिममा मिलेर काम गर्नुहोस्। एक्लैले कहिले पनि एउटा पेन टिप्नलाई दुईटा अम्ला खडा हुनुपर्छ भने तपाईँको सिस्टम खडा गर्नलाई 5वटा अम्ला, 5वटा 6वटा अम्लाले समाउनु भयो भने जिन्दगीमा कसैले कुनै पनि भुइँचालो, कुनै पनि महामारी आएर हल्लाउने छैन यो सिस्टमलाई। तपाईँहरू याद गर्नुहोस्, तपाईँहरू प्रोडक्ट एकदम विश्वास गरेर युज गर्नुहोस् र रोगी, गरिबी, बेरोजगारी हरेक मान्छेलाई तपाईँ सेवा दिने प्रयास गर्नुहोस्। यो धरतीमा हामी केही लिनु छ भने यो धरतीमा तपाईँले पनि केही दिन सिक्नुहोस्। खालि अर्काको मात्रै आशा गरेर यो धरतीमा नबस्नुहोस्, अर्कोबाटै लिन मात्रै तपाईँले नसिक्नुहोस्। र जिन्दगीमा तपाईँ केही बन्न चाहनुहुन्छ, कोहीसँग नजिक भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले पनि केही दिने प्रयास गर्नुहोस्। यति भन्दै मेरो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि thank you so much, यहाँसम्म साथ दिएर सुनिदिनु भयो, के कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला र thank you so much.